हेलो, हाई एन्ड नमस्ते। इन्डिया बाटो हुँदै यहाँहरूको घर कोठा, ल्यापटप, डेस्कटप र मोबाइलसम्म म अर्जुन दाहाल आइपुगिसकेको छु। नुन चिनी पानी अमेरिकाको अभियन्ता म अर्जुन दाहाल एउटा विशेष कार्यक्रम हाँसो चासो र पासो लिएर यहाँ बिचमा आएको छु। जेन ट्राभल्सले प्रायोजन गरेको यो कार्यक्रमको पहिलो एपिसोडमा हामीले एनआरएन विशेष बनाउने कोसिस गरेका छौँ। एनआरएनए विशेष बनाउनको लागि हामीले विशेष आजका अतिथिहरूलाई पनि बोलाएका छौँ। खास गरी अमेरिका विश्वमा नै एनआरएनए को एउटा ठुलो ठाउँ हो जहाँ धेरैभन्दा धेरै मेम्बरहरू पनि हुनुहुन्छ र विश्वको चासो पक्कै पनि अमेरिकामा पर्ने गरेको छ। यही बिचमा मैले कार्यक्रममा हाम्रा अतिथिहरूलाई बोलाउनुभन्दा अगाडि अलिकति एनआरएनको बारेमा कुरा राख्न चाहन्छु। मेरो हास्य व्यङ्ग्य विधा भएको हुनाले अलिकति व्यङ्ग्यात्मक ढङ्गले कार्यक्रम सुरु गर्न अनुमति चाहन्छु। विदेशीका नेपालीको संस्था एनआरएन प्रवासी हो कि गैर आवासीय खै कसले गर्यो अनुमान? भोपू भन्नेहरू पनि कोही कतै भेटिन्छ, भोपू भन्नेहरू पनि कहीँ कतै भेटिन्छ। संस्थागत भइएन भने त नेपालीको नाम निशाना नै मेटिन्छ। त्यसैले एनआरएन अभियानमा जोडिनुहोला आह्वान गर्दछु। मनैदेखि समाजसेवा गर्नेहरूलाई सम्मान गर्दछु। 8-10 अर्ब नेपाल पठाएर देश चलाउन सघाउने पनि यिनै एनआरएन। 8-10 अर्ब नेपाल पठाएर देश चलाउन सघाउने पनि यिनै एनआरएन। विदेशमा आएर पनि नेपालकै नेता बोलाएर रिबन काट्न लगाउने पनि यिनै एनआरएन। मन्दिर छिर्न जुत्ता खोल्नुपर्छ भन्दै लेस मात्र खोल्ने यिनै एनआरएन। विधानको बी नपढी जनसम्पर्कको प्रवक्ता जस्तो बोल्ने यिनै एनआरएन। नेपालको कुम्भ मेलाको कुटुम्ब, नेपालको कुम्भ मेलाले कुटुम्ब हँसायो, नेपालको कुम्भ मेलाले कुटुम्ब हँसायो। अमेरिकी डाक्टरलाई महासचिव भन्दै उपाध्यक्षमा लगेर कसले फसायो? कोही डाक्टरलाई हराउन मात्र पनि नेपाल पुगे, कोही डाक्टरलाई हराउन मात्र पनि नेपाल पुगे, कोही उपहारमा पाएको मोमो खाएर कराउन मात्र नेपाल पुगे। यता अदालत जान पल्केकाले उपाध्यक्ष पड्काए, यता अदालत जान पल्केकाले उपाध्यक्ष पड्काए, सूर्यमुखी काङ्ग्रेसले गोरु चुटेर हल अड्काए। अमेरिकी एनआरएन 16,000बाट 9,000मा झर्यो, अमेरिकी एनआरएन 16,000बाट 9,000मा झर्यो। अहिले गरिमामय नियुक्ति भन्दै सोध्दै नसोधी झोले नियुक्ति गर्यो। 2093 खोइ कुन बाटोबाट खन्याए? प्रवासी मञ्चकाले संरक्षक र सल्लाहकार पाउन सुनिल शाहज्यूको पैतालो खन्याए। 2093 खोइ कुन बाटोबाट खन्याए? प्रवासी मञ्चका संरक्षक र सल्लाहकार पाउन सुनिल शाहज्यूको पैतालो खन्याए। योभन्दा बढी व्यङ्ग्य म आज गर्दिनँ, थाम्न गाह्रो हुन्छ। अब म कार्यक्रमका अतिथिलाई बोलाउनतिर चाहन्छु। अतिथिको अलिकति मैले दुई शब्दमा, दुई वाक्यमा खास गरी उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। पहिलो अतिथि हुनुहुन्छ समाजसेवाको लागि करोड निकाल्न सक्ने, हरेक तिग्रम गरे पनि कहिल्यै भएनन् दोषी। समाजसेवाको लागि करोड निकाल्न सक्ने, हरेक तिग्रम गरे पनि कहिल्यै भएनन् दोषी। हार्दिक स्वागत गर्छु एनआरएन आईसीसी सचिव गौरी जोशी। गौरी सर, यहाँलाई स्वागत गर्न चाहेँ,
हजुर, धन्यवाद अर्जुनजी, र युनिपेजबाट हेर्नुभएका समस्त दर्शकहरूलाई पनि गुड मर्निङ भन्न चाहेँ।
धन्यवाद। त्यसै गरी यहाँले चिनेकै चिरपरिचित नाम हुनुपर्छ, प्राय राति 12 बजे करोडको लेख निकाल्न सक्ने, सबैसँग प्रिय छन् कनिष्ठ होस् वा वरिष्ठ। प्राय राति 12 बजे करोडको लेख निकाल्न सक्ने, सबैसँग प्रिय छन् कनिष्ठ होस् वा वरिष्ठ। हार्दिक स्वागत गर्छु स्वतन्त्र सञ्चारकर्मी शैलश श्रेष्ठ। शैलेश सर, यहाँलाई पनि नमस्कार गरेँ।
हजुर, शुभ बिहानी, नमस्कार अर्जुन दाहालजी, ज्यू भन्छु आज भाइ भनेर साह्रै मिचेर कार्यक्रम चलाइन्थ्यो, अब सिक्न पर्ने बेला आयो, अब सिक्न पर्छ। Thank you so much पहिलो कार्यक्रममा अतिथि बनाएर बोल्ने अवसर दिनुभएकोमा।
सँगसँगै मैले यो बिचमा चिया खाएको छु। चिया खाएको, मलाई चिया खुवाउने काम गरेको छ जेन ट्राभल्सले। जेन ट्राभल्सलाई म फेरि एकचोटि सम्झँदै र फ्लायरमा सहयोग गर्ने सम्राट क्रिएसनलाई पनि सम्झँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यक्रमको पहिलो मैले कसरी गर्ने कोसिस गरेको छु भने, म हास्य व्यङ्ग्य विधाबाट आएको हुनाले र समाजमा अलिकति सकारात्मक सन्देश जाओस् भन्नका लागि म यहाँहरू दुवैजना एकचोटि कार्यक्रम उद्घाटन गर्नको लागि, हाँसी दिनको लागि अनुरोध गर्न चाहन्छु दुवैजनालाई। कृपया 1 2 3।
कुतकुती लाएर हाँस्यो, त्यति हो अहिले बिहानलाई।
गौरी सर नहाँसेको जस्तो लाग्यो। गौरी सर एकचोटि प्लिज। धन्यवाद।
गौरी जोशीजीलाई नि हजारै झाऱ्यो, कम हाँस्छ भन्ने
अनि गौरी सरको प्राय के कमेन्ट आयो भने मुसुक्क के अरे मुख मात्रै खोल्नुहुन्छ, खुलेर हाँस्नुहुन्न भन्ने मैले कतै सुनेको थिएँ। यही मौकामा मैले गौरी सरलाई पनि हँसाएको छु।
म अब कार्यक्रम धेरै लेन्दी बनाउन चाहन्न, छोटकरीमा छोटो मिठो र विषयवस्तु केन्द्रित होस् भन्ने चाहन्छु र मेरा दर्शकले पनि त्यही चाहनु भएको छ। मैले थुप्रै दर्शकहरू हाम्रो प्रतीक्षामा जोडिनु भएको मैले देखिसकेको छु र म अब विषय प्रवेश गर्न चाहन्छु। विषयको पहिलो प्रवेशमा म कसरी गर्न चाहन्छु भने खास गरी गौरी जोशी जो अमेरिकामा सफल व्यवसायी मात्रै हुनुहुन्न, एनआरएनको एकजना नेतृत्वमा हुनुहुन्छ, त्यति मात्रै होइन अहिले आइसिसीको सचिव पदमा जिम्मेवारी लिइसक्नु भएको छ। उहाँले एकजना स्वतन्त्र सञ्चारकर्मी शैलेश श्रेष्ठलाई कसरी चिन्नु भएको छ भनेर उहाँलाई म एकचोटि शैलेश श्रेष्ठको बारेमा छोटो छोटो एक मिनटभन्दा कममा शैलेश श्रेष्ठको बारेमा के बताइदिनको लागि अनुरोध गर्छु। गौरीज्यू प्लिज।
शैलेशजीलाई मैले चिनेको चाहिँ सुरुमा चाहिँ पत्रकारको रूपमा नै हो, एउटा मिडियाकर्मी र समाजमा भएका विशेष परिस्थितिहरूलाई एउटा सहज ढङ्गले प्रत्यक्ष सबैसम्म ल्याउने एउटा चाहिँ एउटा जल्दा बल्दा पत्रकारको रूपमा चिनेको। त्यसपछि चाहिँ एउटा चाहिँ गैर आवासीय नेपालीको अभियानको रूपमा उहाँले राख्ने शैली, उहाँले निकाल्ने विभिन्न किसिमका समस्याहरूका आवाजहरूलाई एउटा चाहिँ अभियानकर्ताको रूपमा पनि म उहाँलाई चिन्छु। र कहिलेकाहीँ त उहाँलाई म अलिक ज्यादै रूपमा पनि चिन्छु, किन भन्दा अब यो हाँस्य व्यङ्ग्य कार्यक्रम भएर अलिक हँसाउन पनि पाइन्छ होला।
हजुर हजुर।
कहिलेकाहीँ अब म यो अभियानमा लाग्दै गर्दाखेरि यो टेक्सासतिरको व्यापारी भनेर चाहिँ व्यङ्ग्य हान्नुहुन्छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ चित्त चाहिँ साह्रै दुख्छ है शैलेशजी।
ल अब यही बिचमा म गौरी जोशीज्यूलाई चाहिँ शैलेश श्रेष्ठले कसरी चिन्नुहुन्छ, एकचोटि गौरी जोशीको बारेमा म शैलेश श्रेष्ठको मुखबाट बोल्न लगाएँ।
अब यो आम चासो र सरोकारको विषय हो। अब गौरीराज जोशीलाई मैले यहाँ चिन्दाखेरि एकजना समाजसेवी, टेक्सासमा धेरै सत्कर्म गर्नुभएको, परोपकारी काममा सहयोग गर्नुभएको। अब व्यापार गर्ने कुरा, व्यवसाय गर्ने कुरा पैसा नभइकन सहयोग गर्न सकिँदैन र धेरै पैसा हुनेहरूले हिसाब किताबले तौलेर मात्रै पैसा दिने गरेको पनि थुप्रै घटना परिघटना छ। तर गौरीराज जोशीले अप्ठ्यारा परिस्थितिहरूमा सबैतिर सहयोग गरेको भन्ने सुनेपछि मैले एनआरएन अभियानमै जोडिँदा ताका गौरीराज जोशीलाई चिनेको हुँ। दुई शब्दमा भन्नुपर्दा धेरै कम हाँस्ने, अप्ठ्यारो गरी हाँस्ने, बोल्न मन नपराउने तर काम चाहिँ भित्रभित्र गरेरै छाड्ने, त्यो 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 अब ज्याद्रोपना हुन्छ नि, त्यो गर्ने गर्ने भनेपछि गर्ने गर्ने, कसलाई मिलाएर हुन्छ, यताउता मिलाएर हुन्छ कि सम्बन्धित मान्छे कहाँ पुगेर हुन्छ कि खेलाडीको ठाउँमै पुगेर हुन्छ कि सबै किसिमले बुझ्नुभयो नि कुरा हो कि यहाँभन्दा धेरै नभनौँ।
हजुर बुझेँ, ल ब्युटिफुल।
त्यसो काम चाहिँ गरी छाड्ने, फत्ते गरी छाड्ने, एकदम दृढ निश्चय त्यस्तो चाहिँ।
हो, हामीलाई खोजेका एनआरएनका नेता पनि त्यस्तै होला। दुवैजनासँग म आभारी छु। म अब यहाँ खर्च गर्ने कुरा चलिरहँदाखेरि अब हाम्रो गौरीराज जोशीज्यूले भर्खरै आइसिसीको चुनावको ताका 1 करोड चाहिँ सहयोग गरेको कुरा बजारमा आयो, त्यसले ठुलै हङ्गा पनि मचायो र त्यसले राम्रै सम्मान पनि पायो। तर त्यो 1 करोड चाहिँ लगानी गरेर सचिव पद किन्यो अथवा 1 करोडको लगानीको कारणले सचिव बन्न सक्यो भनेर आरोप लगाउनेहरूलाई गौरी सर कसरी खण्डन गर्नुहुन्छ? त्यो खास 1 करोड के कसरी गएको हो, त्यो ब्याजी निर्ब्याजी फेरि आउने गरी जाने गरी, यो वास्तवमा दर्शकहरूको आम चासोको विषय हुनाले मैले त्यो प्रश्न उठाएँ। कृपया अप्ठ्यारो नमानिकन अलिकति प्रश्न पारिदिनुहोस् न गौरी सर प्लिज।
होइन, हरेक कुराहरूको अब त्यो नेगेटिभिटी त आइहाल्छ, त्यसलाई हामीले सबै कुराहरूलाई नेगेटिभ रूपमा सोच्नुपर्छ भन्ने छैन होइन। अब त्यो एउटा चाहिँ त्यति बेलाको अध्यक्षज्यूले आग्रह गर्नुभए अनुसार नै सहयोग गरिएको हो र यो फेरि ऋण सहयोग हो र त्यो ऋण सहयोग फिर्ता पनि आइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु होइन।
हजुर हजुर हजुर, भनेपछि यहाँले गरेको ऋण सहयोग त्यो फिर्ता आइसक्यो।
यो सर्ट टर्म उहाँहरूले चाहिँ त्यतिखेरको चाहिँ समस्यालाई समाधान गर्नको लागि आग्रह गर्नुभए बावजुद त्यसमा मैले मात्र होइन, अहिलेको अध्यक्षज्यू र उपविजयी कुलजीले सबैले पनि सहयोग गर्नुभएको छ र सबैको पैसा फिर्ता भइसकेको चाहिँ म तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यो कुनै चाहिँ एउटा मिडियाको पात्र बन्नको लागि गरेको होइन, त्यतिखेरको सङ्घको वास्तविक आर्थिक स्थितिलाई समाधान गर्नको लागि गरिएको।
धन्यवाद पुष्टि गरिदिनु भएकोमा। खास यहाँको अहिले आइसिसीमा जिम्मेवारी के छ र यहाँले गर्न खोजेको योगदान के छ, छोटकरीमा बताइदिनुहोस् न।
खासमा अब म सचिव हो, सचिवले चाहिँ विशेष गरेर महासचिवलाई सहयोग गर्ने हो। महासचिवले गरेको हरेक कार्यक्रमहरू ल्याएको कार्यक्रमहरूलाई सहयोग गर्ने पहिलो जिम्मेवारी छँदैछ।
हजुर
र दोस्रो कुरा म एउटा स्मार्ट एनआरएनए बनाउने पनि एउटा सङ्घको पहिलेदेखिको चाहिँ जुन भिजन 2020देखि नै एउटा चाहिँ उद्देश्य थियो त्यसलाई अझ बढी चाहिँ सङ्गठनात्मक रूपले चाहिँ अगाडि बढाउनको लागि चाहिँ जिम्मेवारी मलाई दिएको छ। त्यसमा थुप्रै कार्यक्रमहरू जोडिन्छन्।
हजुर,
यसमा मेम्बरसिपहरूदेखि लिएर हजुरको सङ्घमा भएका हरेक पार्टीहरूमा भएका कन्ट्याक्टहरूलाई कसरी संस्थागत रूपमा चाहिँ सुरु गरेर राख्ने, कसरी ट्रान्सफर गर्ने, कसरी आर्थिक कुराहरूलाई चाहिँ तत्काल समयावधिभित्र क्यालेन्डरको रूपमा प्रकाशन गर्ने र दुःख परेको बेलामा सबै संसारभरिका गैर आवासीय नेपालीहरूसम्म कसरी पुग्ने भन्ने एउटा चाहिँ ढाँचाले विकास गर्न लागि छ र त्यसलाई नै एउटा स्मार्ट एनआरएनए भनेर नामाकरण दिएको हो।
ल ठिक छ। के अरे गौरी सर, मैले अलिकति अनुरोध के गर्ने, हजुरको फोन चाहिँ अलिकति अलिक नजिक छ कि भन्ने लाग्यो, अलिक ठुलो बोले त्यो अलिकति च्यारच्यार आइरहेको छ, अलिक थोरै टाढा राखिदिनु होला, मैले अनुरोध गरेँ। ल, मैले यहाँको जिम्मेवारीलाई कोट्याइरहँदाखेरि स्वतन्त्र सञ्चारकर्मी शैलेश श्रेष्ठको जिम्मेवारी चाहिँ के रहेछ त? उहाँले आफ्नो जिम्मेवारी चाहिँ के ठान्नु भएको छ त? म शैलेश सरतिर खनिन चाहेँ, यहाँको जिम्मेवारी चाहिँ आफूले के ठान्नु भएको छ? अनि सर्वसाधारण खास गरी एनआरएनका सदस्यहरूले यहाँबाट के जिम्मेवारी आशा गरेका छन्?
अरूको आशा अपेक्षा भन्दा पनि आफू भएर आफ्नो कलम या मुसो चलाउन सकियो, आफ्नो विचार सम्प्रेषण गर्न सकियो, त्यो महत्त्वपूर्ण कुरा मलाई लाग्छ। अब मैले अहिले के लाग्छ भने करिब मैले एनआरएनकै बिचमा लेखेर एकजना नयाँ सञ्चारकर्मी, मैले बारम्बार भन्छु पत्रकारको कुनै क्राइटेरिया अन्तर्गत म एलिजिबल मान्छे पनि होइन, नेपालमा पत्रकारिता गरेको पनि होइन। मलाई कसैले त्यतातिर आउँदाखेरि वरिष्ठ पत्रकार भनेर ठिस्स हाँस्दाखेरि मलाई एकदम जिस्काए उपहास गरे जस्तो हुन्छ। एकजना सञ्चारकर्मी जो एकजना अधिकार कर्म गरिरहेको ट्रान्जिसनिङ हुँदै जाँदाखेरि अहिले देखिने सुनिने समाज बनाउनु पर्छ, दण्डहीनताको अन्त्य गर्नुपर्छ, होइन, जस्ट बनाउनु पर्छ हाम्रो सोसाइटी, परोपकारी समाज बनाउनु पर्छ भन्ने तीन चारवटा मूल बुँदाहरूमा हामीले काम गर्न सक्यौँ भने साह्रै ठुलो कुरा गर्नै पर्दैन। त्यसकारण 4 वर्षको मेरो निरन्तरको लेखाइ, गौरीराज जोशीले पनि अलिकति मन दुखाउनु भयो, व्यापारी भनिदिनुहुन्छ भन्ने कुरो लेख्दै बोल्दै जाँदाखेरि केही कुराले कसैलाई बिजाउला, तर त्यही पाटोलाई मात्र हेरेर समग्र पर्सेप्सन बनाउनु हुँदैन। त्यसकारण मलाई के लाग्छ भने अब चाहिँ हामीले हाम्रो दायित्व निर्वाह गर्ने दिन आयो। गाली त हामीले धेरै लेख्यौँ, मैले बारम्बार सम्प्रेषण लेखिसकेपछि, सम्प्रेषण बनाइसकेपछि सबभन्दा पहिले मैले याचना गर्छु, बी अपोलोजेटिक।
हो
हामी हुन नसकेकै हामी अपोलोजेटिक हुन सकेनौँ। हिजो गरेका खराब कर्महरू जानी जानी गरिँदैन नि, म्यानमेड इरर्सहरू हुन्छन्, काम गर्नेबाटै गल्ती हुन्छ। गौरीराज जोशी, डाक्टर केशव पौडेल, खगेन्द्र जीसी, श्री पराजुली, जसले सुरुमा काम गर्नुभयो, सोनाम लामा, नवीन शेरचन, यी मानिसहरू खासका यहाँका अभियन्ता हुन्। जसरी मैले 2004 जस्तै भनौँ 4 वर्ष अगाडिदेखि एनआरएनको बारम्बार मैले लेख्दाखेरि न्युयोर्कको एउटा कोठाबाट हामीले निकालेको भनेर मैले बारम्बार दाबी गर्छु। त्यसको प्रामाणिक कारणहरू छन्, मलाई कुनै पुरस्कारहरू चाहिएको होइन।
हो
हुन त मैले पाएको पुरस्कार पनि बारम्बार फालिएको छ, म यसै डराएर हारेर निक्लिने मान्छे होइन।
हो,
त्यसकारण म दायित्व बोधको हैसियतले अब लेख्छु। मैले पनि चुकेको धेरै ठाउँ छ र गौरीराज जोशीले अघि भनिदिनु भयो ठ्याक्कै।
गुड। म हो त्यही प्रश्न यहाँ बोल्दा बोल्दै म यहाँलाई काट्न के चाहेँ भने, यहाँले एपोलोजेटिक हुनुपर्छ भन्नुभयो, त्यो सही कुरा गर्नुभयो।
हजुर ज्यू,
अनि आफू सञ्चारकर्मी हुँदाखेरि चाहिँ कहाँ चुके जस्तो लाग्छ? आफूले चुकेको केही कुराहरू कोट्याउन चाहनुहुन्छ?
समाजको मान्छेसँग एउटा ठुलो पर्सेप्सन छ। 20 वर्ष अगाडि यो त कम्युनिस्ट हो नेपालको, यो अखिले हो, यो अहिले चाहिँ अरिङ्गाललाई नै समर्थन गर्छ भन्ने मान्छेको पर्सेप्सनमा दिमागमा एउटा जुन जड छ त्यसले मेरो स्वतन्त्र लेखनलाई चाहिँ बाधा पुर्याइरहेको छ।
हजुर, हो, म यही प्रश्न उठाउन खोज्दै थिएँ।
तर एक्ज्याक्टली तर म जस्टिफाई गर्छु के भने अधिकार कर्मको सवालहरूमा मैले if you see something say समथिङको फर्मेटमा मैले लेख्छु। कतिपय विषयहरू लेख्न चुक्छ, केही सेन्सिटिभ विषयमा म लेख्दिनँ, धर्मलाई सकभर नछौँ लाग्छ, आगो बलेको छ, इतिहास त्यस्तै छ, धर्मको युद्धको कुराहरू अहिले धर्मकै कारणले होइन, मैले बुबाकै काखमा पढेको हुँ त्यो सुन्नी र सियाको लडाइँ, एउटै धर्म बिचका दुई फरक मान्छेहरू कसरी लडाइँ गरेका छन्। त्यसकारण केही विषयहरू छुट्न, तर सामाजिक जागरणका कुराहरू, चेतनाका कुराहरूका बारेमा म निश्चित रूपमा लेख्छु होइन। निश्चित रूपमा धेरै ठाउँमा चुकेको छु, सिक्ने चरणमा छु र याचना गर्दै तपाईँ यहाँनिर चाहिँ सुध्रिनुपर्छ भन्नुभयो भने म सच्चिन सुध्रिन तयार छु। संस्था हाँक्ने साथीहरूले पनि त्यसरी सच्याउँ सुध्र्यौँ भन्न चाहन्छु।
धन्यवाद। यही बिचमा म गौरी सर यहाँतिर यसरी नै गएँ हामी, के एउटा भनाइ पनि छ, मान्छेले गल्ती गर्छ, गल्ती गरेन भने मान्छे होइन र गल्ती सच्याएन भने फेरि पनि मान्छे होइन भन्ने सुनिन्छ। गौरी सरलाई आफू चाहिँ यो एनआरएनको हिँड्ने क्रममा व्यक्तिगत विषयहरू यहाँ पटक्कै उठाइँदैन, एनआरएनको माहौलमा चाहिँ आफूले कहाँ चुके, आफूले कहाँ गल्ती गरे जस्तो लाग्छ, त्यस्तो यहाँलाई के फिल भएको छ?
गल्ती गरेको चाहिँ मलाई त्यस्तो लाग्दैन, तर मैले चाहिँ अब यो सहमति र सहकार्य गर्दाखेरि साथीहरूले चाहिँ यसले गल्ती गर्यो भनेर चाहिँ औलाएका छन् है, त्यसलाई चाहिँ मैले अलिक पोजिटिभ नै लिनुपर्छ जस्तो लाग्छ।
हजुर
हरेक कुरालाई नेगेटिभ लियो भने त्यो इनर्जी नै कस्तो हुन्छ भन्दा त्यसले कहिले पनि चेन्ज ल्याउन सक्दैन। त्यही भएर पोजिटिभ हुनुपर्छ। अब समितिले कुरा उठाउनु भयो, अब अखिल भएर अरिङ्गल हुनुपर्छ भने त म त केही नहुँदाखेरि सूर्यमुखी भएको छु हेर्नुहोस् है।
एक्ज्याक्टली।
त्यो एउटा एकदम त्यसलाई चाहिँ
मेरो अघिको व्यङ्ग्यलाई सूर्यमुखी भनेर त्यसले समातेको हो।
मिलेर समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने सोचाइ हो।
ल सर, त्यही बिचमा सूर्यमुखी भन्ने कुरा चाहिँ यो पछिल्लो आएको विषय हो। अहिले यो मिडियाले हामीहरूले नै निकालेको विषय हो। भर्खर मैले ब्याकग्राउन्डमा पनि अलिकति सूर्यमुखी भन्ने शब्दलाई प्रयोग गरेँ, तर त्योभन्दा अगाडि चाहिँ यहाँले विभिन्न चाहिँ यहाँले सिफारिस गर्न सक्ने आफ्ना स्थानहरूमा चाहिँ नितान्त जनसम्पर्क समितिका सक्रिय सक्रिय मान्छेहरूलाई चाहिँ सिफारिस गरेको र जनसम्पर्कले चाहिँ थुप्रै पटक गौरी जोशीलाई विभिन्न पदमा लानका लागि प्रयोग गरेको छ भनेर आरोप गर्ने लाउने मान्छेहरू छन्। यो विषयलाई चाहिँ फेरि कसरी हेर्नुहुन्छ?
होइन, अब त्यस्तो हो, अब हल जुत्ता जाँदाखेरि जहाँ अड्किन्छ र जसले निकाल्न सक्छ देखाएर लान्छ हो। उहाँले खोज गर्न सक्नुहुन्छ भन्ने लाग्यो र उहाँले लिएर त्यसलाई चाहिँ मैले पोजिटिभली लिनुपर्छ।
राम्रो उखानसँग राम्रोसँग ल्याउनु भयो, तर त्यो सँगसँगै हामीले एनआरएनए को विधानलाई हेर्नु पर्दैन गौरी सर?
अब विधानमा चाहिँ अब यो एउटा कार्यकारी पोजिसनमा प्रत्यक्ष रूपमा राजनीतिमा संलग्न भएको मान्छेलाई लानु हुँदैन भन्ने कुरा मात्रै हो होइन।
हजुर,
तर अरू अब टास्क फोर्सहरू अब कमिटीहरूमा सबै सबै गैर आवश्यक हो परिभाषाले। त्यसले गर्दाखेरि जसले जहाँ जुन किसिमले चाहिँ आफ्नो क्षमताको उपयोग गर्न सक्छ र जसले चाहिँ सङ्घलाई चाहिँ एउटा पोजिटिभ बाटोमा लान सक्छ त्यस्तो मान्छेहरूलाई लिएर जाँदाखेरि चाहिँ सङ्घ बलियो हुन्छ भन्ने धारणा पनि यहाँहरूलाई चाहिँ म अवगत गराउन चाहन्छु र त्यसलाई पोजिटिभली नै लिन पनि म आग्रह गर्छु।
म नितान्त पोजिटिभ लिँदै अब गौरी सरलाई एउटा के अनुरोध गर्न चाहन्छु भने, म एउटा चाहिँ अभियन्ता हुँ र मेरो ब्याकग्राउन्ड हास्य व्यङ्ग्य भए पनि अहिले हामीलाई यी नेप्लिजबाट थुप्रै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ र उहाँहरू पक्कै पनि चाहिँ त्यो डडेलधुराको कुनामा वा ताप्लेजुङको कुनाबाट आउनु भए पनि केही न केही पढे लेखेर बुझेर अमेरिका आउनुभएको छ र उहाँहरू सदस्य बन्नुभएको छ। अनि उहाँहरूले यहाँहरूलाई जानी नजानी बुझी नबुझिकन चाहे नचाहिकन पनि हेरिरहनु भएको छ। यतिखेर अमेरिकी एनआरएन मात्रै होइन, एनआरएनए मात्रै होइन, विश्वमा भएको अहिलेको एनआरएनए को जुन माहौल छ त्यसमा राजनैतिक हस्तक्षेप नितान्त रूपमा बढेको छ, त्यसको प्रभाव बढेको छ भनेर थुप्रै मान्छेहरूले बुझेका छन्। यतिखेर तपाईँले होइन त्यस्तो होइन, आवश्यकता पर्दाखेरि जो ठिक हुन्छ त्यही लानुपर्छ भन्दाखेरि मान्छेहरूलाई त्यो सकारात्मक बन्नुहोस् भन्ने एउटा अनुरोध त छँदैछ, सँगसँगै उहाँहरूले चित्त बुझाउनु होला त गौरी सर?
होइन, अब केही कुराहरूमा डेफिनेटली यसपालिको गैर आवश्यक नेपाली सङ्घको केन्द्रीय चुनावमा अलिकति राजनीतिकरण भएको चाहिँ हामीले प्रत्यक्ष देखेको पनि हो होइन।
हो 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 हो, मैले उठाउन खोजेको कुरा पनि त्यही हो।
यो क्रम जारी रहन पनि सक्छ, तर अलिकति विधानमा हाम्रो शैलीले बारम्बार भएको कुराहरूलाई अलिकति विधानमा पनि हामीले परिमार्जन गरेर प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ डिस्करेज गर्ने र हामी आफै सुध्रिनु जरुरी छ। हामी यत्रो विदेशमा बसिरहेको छौँ, हामी 15 वर्ष 20 वर्ष 25 वर्ष बसेका छौँ भन्छौँ होइन, र हामीले चाहिँ बारम्बार गएर त्यही नेताहरूको चाकरी गर्छौँ, यहाँ आउँदा उहाँलाई स्वागत गर्छौँ र उहाँहरूलाई जहिले पनि हामीले चाहिँ एउटा चाहिँ प्रायोरिटीमा राख्छौँ भने हामी कहिले पनि सुध्रिँदैनौँ।
हो हो,
कि चाहिँ हामी आफै सुध्रिनु पर्यो, कि चाहिँ अब हामीले दोस्रो जेनेरेसन नआउँदासम्म पर्खिनु पर्यो।
सही कुरा हो।
त्योभन्दा अरू उपाय पनि देखाएको छैन।
यही बिचमा म यता शैलेश सरलाई प्रश्न गर्न चाहेँ, यहाँले विधानलाई राम्रोसँग अध्ययन गर्नुभएको छ, विधानले खास के भन्छ र विधान अनुसार हाम्रा एनआरएनएका अभियन्ताहरू, विशेष गरेर शीर्ष अभियन्ताहरू कसरी हिँडिरहनु भएको छ, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् छोटकरीमा, बढीमा 1.5-2 मिनट।
छोटो बोल्नु नसक्नु मेरो पहिलो कमजोरी हो। म 2 मिनट लिएर यसलाई छ्याङ्ग पारिहाल्छु।
हजुर
अब केन्द्रीय विधानले उम्मेदवारी मनोनयनकै बेलामा यदि कुनै व्यक्ति अर्को जात, धर्म या राजनैतिक आस्था भएको सङ्गठनमा कार्यकारी पदमा बसेको छ भने उक्त स्थानमा राजीनामा दिएको मात्र होइन, राजीनामा स्वीकृत गरेको पत्र मनोनयनसँगै बुझाउनु पर्नेछ भनिसकेपछि 2 मिनट बोल्नै परेन। अब इम्प्लिमेन्टेसन गर्ने हो भने त्यसमा को को मान्छे खुइलिन्थ्यो, अहिले नामै लिनु पर्दाखेरि म 5 दर्जन मान्छेको संसारभरको नाम देखाइदिन सक्छु स्पष्ट रूपमा। अब यो कार्यकारी पद अन्त लिएको छैन भने लान मिल्छ भनेर बडो क्लिष्ट र जटिल कुरा गरिएको छ र केन्द्रको आइसिसीको बहुमतले चाहिँ यसलाई मान्यता दिएको हो, तर अल्पमतको स्ट्रङ भोइसलाई अगाडि लाँदै मैले धेरैसँग कुरा गर्दाखेरि वास्तवमा यसलाई परिमार्जन गर्नुपर्छ भनेर भनिएको छ। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरो हामीले कहिले पनि बुझेनौँ। एकजना मान्छे जसले जीवनभर नेकपा एमालेको राजनीति गर्नुभयो, मिलाएर उसको कोटा सुरक्षित गर्नु छ, नेपाल गएर राजनीति गर्नु छ, जिन्दगीभर काङ्ग्रेस हुनुभयो, झोला बोक्नुभयो, जनसम्पर्क खोल्नु भएको छ, नयाँ नयाँ दोकान पसल शाखा खोल्नु भएको छ, उहाँहरूको इन्टेन्ट र इन्ट्रेस्ट भनेको आम बृहत आधा मुक्त एनआरएन होइन कि पार्टी हुन्छ भन्ने कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको त्यो चेतले हामीले बुझ्नुपर्छ। त्यसकारण जानी जानी तत्त कुराहरूमा दखल गरिएको छ। यहाँको कुरा त मैले फेरि त सबै बताएको छु निश्चित रूपमा। अघिल्लोचोटिको मनोनयनमा सिफारिस गरेका हरिबोल भण्डारीजी, प्रमोदजीहरू जो यहाँ चाहिँ सक्रिय रूपमा राजनीति गरेको साथीहरूलाई मनोनयन गरेर लाने काम गरिएको छ। अब यसपालिकै तपाईँको केन्द्रको स्थिति हेर्नुहोस् न, प्रष्टै छ। संस्थापक अध्यक्षहरूले चाहिँ महतोजीले चाहिँ सभास्थल छोडेर निक्लनु भयो, जीवा लामिछानेले निर्वाचन हुँदाहुँदै भन्नुभयो थाम्नै नसक्ने गरी राजनीति छिर्यो भनेर भन्नुभयो। अब यो सत्य उजागर भएको छ, कमसेकम यसपालि बचेको चाहिँ छ। यो कल्पना गर्नुहोस्, नेपाली कङ्ग्रेसले परोक्ष सघाएको र अदृश्य हुइप जारी गरेर कुल आचार्यको टिमलाई जितेर जिताएको भएदेखि यो सङ्गठन बाँकी रहँदैन थियो। मैले यति भने। अब ती ती तत्त कुराहरूलाई सुधारौँ, परिमार्जन गर्ने नाममा कमिटी गठन भएको छ, रविन बज्राचार्य भाइ कुदिरहनु भएको छ, हामी निश्चित रूपमा लेख्छौँ। त्यतिलाई ऐँचाउन सकियो भने यो सङ्गठन अगाडि जान्छ। मैले यति भने यसपालि।
गौरी सर के थप्नु छ?
अलिकति म थप्न चाहेँ शैलेशले भनेको कुल आचार्यजीको नाम पनि आयो। कुल आचार्यजी पनि आफैमा एउटा चाहिँ कङ्ग्रेसको लबी गरे पनि त्यहाँ छिरे पनि अभियानको रूपमा उहाँको योगदानलाई पनि बिर्सन मिल्दैन। उहाँले चाहिँ
होइन, मिल्दैन, एब्सोल्युटली उपाध्यक्ष हो त्यो, एब्सोल्युटली।
thank you.
तर मातहत माध्यम र औजार चाहिँ राजनीति हुनु हुँदैन। अभियन्ता कर्म गरेका आधारबाट एनआरएन का हैसियतमा आउनुपर्छ भन्ने कुरा मात्रै हो गौरीजी मेरो।
अनि अब यहाँ मैले अलिकति नबुझेको विषय चाहिँ के हो भने, मैले गौरी सरका केही पुराना इन्टरभ्यूहरू पनि खोजेर हेरेँ, उहाँले भनेका कुराहरूलाई पनि मैले राम्रोसँग अलिकति बिचमा एकचोटि राम्रोसँग ओभरलुक गरेँ।
हजुर,
शैलेश सरको त मैले निरन्तर हेरि नै रहेको छु, उहाँलाई हेर्न गाह्रो पर्दैन, कोठा कोठामा ट्याग गरेर आइपुगिहाल्छ, अनि खासै गाह्रो हुँदैन। अनि यहाँहरूको निरन्तर लेखाइ अथवा बोलाइ, इभन गौरी सरको थुप्रै पटक एनआरएनलाई राजनीतिक मुक्त बनाउनुपर्छ भनेर धेरैचोटि सोध्नेहरूले पनि धेरै सोधेछन्। म यही प्रश्न फेरि गरौँ कि नगरौँ भनेर सोचिरहेको थिएँ, तर अब यो कुरा नउठाइकन त कुरा पुरा होला जस्तै लागेन। अनि थुप्रैले यही प्रश्न गरेका छन्, तपाईँहरूले थुप्रै पटक लेख्नु भएको छ, बोल्नु भएको छ, अनि त्यो बोलेको लेखेको कारणले सर्वसाधारणसम्म यो कुरा पुगिसक्यो। तर यो कुरा चाहिँ जति हामी झन् कुरा उठाउँछौँ, झन् झन् एक्टिभ भएर गएको, प्रश्नै भन्ने नै गरी हामी कब्जै गर्छौँ, आक्रमणै गर्छौँ, लान्छौँ, तान्छौँ, खोज्छौँ भने जस्तो गर्ने। नेपालका गतिविधिहरू पनि त्यस्तै देखिए, कोही सूर्यमुखी बन्ने, कोही पिपल पाते बन्ने, यो गतिविधिले एनआरएनलाई चाहिँ पक्कै पनि राम्रो गराउँदैन भन्ने कुरा यहाँ दुवैजनाले स्वीकारिसक्नुभयो। अब विधान संशोधनको विषयमा चाहिँ कसरी अगाडि जान सकिन्छ भन्ने जस्तो लाग्छ गौरी सर?
एब्सोल्युटली।
विधानमा अब अहिले शैलेशले राखिहाल्नुभयो, त्यसमा चाहिँ अब गैर राजनीतिक हुनुपर्ने, अब राजनीतिक आस्था बोकेका अथवा राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न भएकाहरूलाई चाहिँ गैर आवश्यकको चुनावमा चाहिँ भाग लिन नपाउने भन्ने कुराहरू त्यहाँ त पहिल्यै स्पष्ट छ। मेन कुरो अब त्यसलाई इम्प्लिमेन्टेसनको बाटो जुन छ त्यसलाई चाहिँ अब त्यस्तै खालको एउटा स्ट्रङ लिडरसिपले चाहिँ नआइकन त्यसलाई चाहिँ एक्जिक्युट गर्न सक्दैन। हेर्नुहोस्, यो व्यवहारिक
हो।
त्यसमा गौरी सरकै जोडतोड चाहिँ कति रहन्छ भन्ने मेरो प्रश्न।
पक्ष छ। अब यो मिलाएर लानुपर्ने सबैको साझा संस्था पनि हो, मिलाएर लानुपर्ने ठाउँ आफ्नो आफैमा एउटा जटिल जटिल काम पनि हो होइन।
हजुर,
यत्रो 80वटा देशमा फैलिएको संस्थालाई अब मेन कुरो यो गैर आवश्यकको जुन भावना छ त्यो भावनालाई मर्न दिनु भएन। त्यो भावना नमर्ने गरी सबैलाई मिलाएर लिएर जानुपर्ने चुनौतीलाई अब यो कसरी मिलाएर लान सकिन्छ भन्ने कुरो चाहिँ एउटा के भन्ने यो रकेट साइन्स भन्ने के एउटा के भन्ने यसलाई त्यो खेलको प्रतीक्षामा हामी पनि छौँ। तर बिस्तारै बिस्तारै यो कुराहरू मिटिगेट हुँदै जान्छ भन्ने हाम्रो बुझाइ हो, छ पनि, हामी लाए पनि छौँ। र हेर्नुहोस् चुनावको बेलामा
म एउटा कुरा नि गौरी सर, म एउटा कुरा सोध्छु हजुरलाई, एउटा कुरा सोध्नु पर्यो। मैले के सोध्नु पर्यो भने, हामी अहिले जसरी बोलिरहेका छौँ, मिडियामा भनिरहेका छौँ, यसरी नै यहाँसँग बसेको बेला यहाँका सर्टेन साथीहरू जो नितान्त राजनीतिक गतिविधि गर्न चाहनुहुन्छ र त्यो एनआरएनएमा चाहिँ एक्टिभली लागु गर्न चाहन्छ, उहाँहरूसँग बसेको बेला ल साथी हो अब it is too much, हामी त्यसो नगरौँ, हामी जुत्ता खोल्छौँ भन्यौँ, हामीले लेस मात्रै खोल्यौँ, यो गर्नु हुँदैन भनेर दह्रो आवाज गौरी जोशीले कतिचोटि उठाउनु भएको छ त्यस्तो साथीहरूसँग?
नेचुरल्ली म अलिक माइल्ड टाइपको मान्छे हेर्नुहोस्, म चाहिँ अलिक तपाईँले भने जस्तै म उ गर्न सक्छु, तर म इम्प्लिमेन्टेसनको पार्टमा म चाहिँ एकदमै खरो पनि हो। हेर्नुहोस्, म गर्नुपर्छ भने चाहिँ गरेको छैन, शैलेशजीले भने जस्तै
हजुर हजुर,
एक्ज्याक्टली।
होइन। अब त्यो हेर्दाखेरि सामान्य देखिन्छ, तर मेरो चाहिँ जुन इच्छा शक्ति, जुन एउटा भित्री ऊ छ, त्यो चाहिँ मैले गर्नुपर्छ भने चाहिँ गरेै छोड्छु।
हजुर,
हेर्नुहोस्,
हो हो।
अब गर्नुपर्छ भनेर यसमा चाहिँ गरौँ भनेर अनुरोध गरेँ मैले गौरीजीलाई, यो
तर गर्न सकिन्छ भनेको पनि छु, गर्ने पनि हो।
ल, मैले पनि अनुरोध गरेँ, शैलेश सरको आवाज पनि लेखन पनि यो प्रति सशक्त रहोस्।
बाटोमा चाहिँ एउटै मुहान रोक्न सक्यो भने।
सँगसँगै गौरी सर त अहिले आइसिसीको सचिव हुनुभएको छ, हामी अमेरिकाको लागि यो विशेष गौरवको विषय हो। यो बेला पनि उठेन र यो साँच्चीकै अब यो शब्द प्रयोग गर्न उपयुक्त हुन्छ हुँदैन, एनआरएनको राजनीतिक हस्तक्षेप चाहिँ क्यान्सर नै हो भनेर मैले चाहिँ आरोप लगाइरहँदाखेरि यहाँ दुवैजना, एकजना सञ्चारकर्मी, एकजना सशक्त एनआरएनको नेतृत्व पङ्क्तिमा बस्नुभएको व्यक्तिको बिचमा मैले अनुरोध गरेँ। अब यो विषयलाई म धेरै कोट्याउन चाहन्न किनभने
म यसलाई एक मिनट लिएर तपाईँलाई एउटा ग्राफ बताउन चाहन्छु। अर्जुनजी, मलाई एक मिनट दिनुहुन्छ यही विषयमा?
स्योर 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 स्योर
जस्तै अब अहिले 80-90 लाख भनेकोमा हामी 1 लाख पनि भएको छैन, करिब करिब 4-5% मात्रै सदस्य लिएर समाहित भनिएको छ यो संस्था। तर बाई डेफिनेसन यो हामी सबैको संस्था हो। अनि केन्द्रमा साथीहरूले राजनीति मार्फत चाहिँ सत्ता कब्जा गर्ने साथीहरूको एउटा जस्टिफिकेसन के छ भने, होइन उतातिर चाहिँ एमाले बुझेको, चाहिँ काङ्ग्रेस बुझेको, राजनीति नबुझेको मान्छेले त सङ्गठनै चलाउन सक्दैन भनेको छ।
हो
त्यसरी राजनीति बुझेर प्रवासमा आएर दलगत राजनीति गर्ने भनेको 0.005% पनि होइन। त्यसो भनिरहँदा त्यो जस्टिफिकेसनसँगै हामीले 95% पोटेन्सियल मान्छेलाई बाहिर राखेका छौँ।
हो।
सबभन्दा बढी हामीले समाहित गर्नुपर्ने विद्यार्थीहरू कहाँ छ, वेल एजुकेटेड दोस्रो पुस्ताको मान्छेहरू कहाँ छ, डाक्टर इन्जिनियर स्कलरहरू कहाँ छ, मलाई बताउनुहोस्। मैले बारम्बार भनेको छु, तेस्रो कार्यकालमा आएपछि होइन तपाईँहरूले नेतृत्व लिइदिनु पर्यो भनेर मैले अमेरिकामा भनेर थुप्रै स्कलरहरूकोमा जाँदाखेरि के कुरा गर्नुहुन्छ यार शैलेशजी, त्यो काङ्ग्रेस र कम्युनिस्टहरूले सदस्य बनाएकोमा कसले जिताउँछ हामीलाई र जाने भनेको स्थिति छ। त्यसकारण समाहित गरेर सबैलाई लानको निम्ति यो भ्रमबाट मुक्त भएर यो मुहान बन्द गर्नुपर्छ। होइन भने यो महामारी मैले बारम्बार लेखेको छु, यसपालि बच्यो बचाउँ। गौरीजी, तपाईँ कमिटमेन्ट र इच्छा शक्ति भएको मान्छे हो, स्मार्ट एनआरएनए सँगसँगै यसमा पनि काम गरिदिनुहोस्, हाम्रो साथ हुनेछ।
यसमा शैलेशलाई मैले अर्को आग्रह चाहेँ भने
मैले गौरी सरलाई नि भर्खरै गौरी सरलाई के सोधेँ भने भर्खर शैलेश
हजुर हजुर
शैलेशलाई एउटा के आग्रह गर्न चाहन्छु त, जस्तै अब बारम्बार हाम्रो शैलेशलाई चाहिँ कुनै पनि एउटा चाहिँ रेस्पोन्सिबिलिटी लिन आग्रह गरिन्छ त पन्छिन खोज्नुहुन्छ होइन। अब तपाईँ आफै पन्छेर बाहिर बस्नु खोज्नुहुन्छ भने अरू मान्छे को आउँछ भन्नुहोस् त?
हजुर हजुर
तपाईँहरू पनि आफै लेखेर मात्र होइन, गरेर देखाउने हिसाबले चाहिँ संस्थामै लागेर भित्रै बसेर त्यसलाई चाहिँ परिवर्तन ल्याउन सकिन्छ भन्ने मेरो सोच हो।
हजुर,
र तपाईँले उदाहरण तपाईँबाटै सुरु हुन चाहिँ सुरु गर्न पनि मैले आग्रह गर्छु।
एकदम एब्सोल्युटली।
1 करोडको आग्रह आयो है यो चाहिँ फेरि।
होइन, मैले एडभाइजरी कमिटीमा बसेर बेला बेलामा त्यो एक्सपेरिमेन्ट गर्छु जीवनमाथि। मैले बारम्बार त्यो आफ्नो लेखेको छु। म बडो अप्ठ्यारो मान्छे छु, सङ्गठनमा बसेर काम नगर्ने, त्यो टोलरेन्सी नभएको, मलाई एकदमै सिस्टममा जानुपर्ने। मैले आएदेखि अमेरिकी एक्टिभिजम गरेँ, यहाँको टाइममा पुग्ने, यहाँको काम गर्ने, हाम्रो समुदायसँग काम गर्न गाह्रो छ। 12 बजे ज्याक्सन हाइटमा बोलायो भने 1:30 बजेतिर आयोजक साथीहरू बिस्तारै आङ तान्दै पुग्छन् होइन। त्यो परिवेशमा मैले बताउन सक्दिनँ। तपाईँले भन्नुभयो जस्तो कहिले अनुशासन समितिमा बसेर रिपोर्ट गरेको छु, कहिले अघिल्लोचोटि सुपरभाइजर कमिटीमा बसेर पनि मैले प्रयास गरेँ, काम गरेँ, त्यहाँ पनि बदमासी भएको छ होइन निश्चित रूपमा। तर थप दलदल हिलोमा छिरेर पुरै लाइफ ज्याकेट लगाएर सफा नगरी सफा हुँदैन। तपाईँहरूलाई मात्रै छोड्न मिल्दैन, सकेको जिम्मेवारी पक्कै लिनेछु, मैले त्यो रियलाइज गरेको छु गौरी।
धन्यवाद। अब म यो विषयमा धेरै अड्किन चाहन्न किनभने यो विषय जति कुरा गरे पनि तन्किन सक्छ र तपाईँहरू दुवैजना तन्काउन सक्ने हुनुहुन्छ।
Thank you. हजुर
र अन्त्यमा मेरा दर्शकहरूले र जति दर्शक श्रोताहरू जो हुनुहुन्छ प्लस मसँग जो सम्पर्क हुनुहुन्छ उहाँहरूको अहिलेसम्मको बुझाइ चाहिँ के छ भने अर्जुनजी तपाईँ जति कराउनुहोस्, शैलेशजी तपाईँ जति लेख्नुहोस्, गौरीजी तपाईँ जतिसुकै भन्नुहोस्, यहाँ हस्तक्षेप हुन्छ हुन्छ र यो एनआरएनए कुनै दिन विभाजनमा आउँछ अथवा विवादमा आउँछ अथवा फेरि पनि कुनै बेला अदालतमासम्म पुग्न सक्छ र यसको एउटा नराम्रो चाहिँ एन्डिङ हुन सक्छ भनेर के भन्ने बौद्धिक मान्छेहरू पनि छन्। प्लस भर्खर शैलेश सरले कुरा उठाउनु भयो जस्तै थुप्रै बौद्धिक मान्छेहरू साइडमा बसिरहँदा नेपालको के अरे प्राक कमिटी अथवा इकाइ कमिटीमा बसेका मान्छेहरूले अमेरिकामा आएर एनआरएनमा हालीमुहाली गरिरहँदाखेरि अरू थुप्रै मान्छेहरू चाहिँ पछाडिनु परेको र उहाँहरूका स्किल्सहरू उहाँले गर्न सक्ने चाहिँ एनआरएनलाई दिन सक्ने योगदानहरू गर्न नपाएको कुरालाई यहाँहरू दुवैले बुझ्नु भएको छ। फेरि एकचोटि मैले हाइलाइट गरेर भन्न चाहेँ र म अर्को प्रसङ्गमा जान चाहन्छु। खास गरी अहिले आइसिसीमा हुनुहुन्छ गौरी सर, आइसिसी र एनसिसी, म एनसिसीको कुरा गर्दाखेरि म एनसिसी युएसए को कुरा गर्न गइरहेको छु। आइसिसी र एनसिसी बिचमा अहिले कस्तो किसिमको तालमेल छ अलिकति प्रष्ट बुझ्ने गरी भनिदिनुहोस् न, मेरा दर्शक र श्रोताहरूले बुझ्न सकुन्।
आइसिसी र एनसिसी, विशेष गरेर युएसएको एनसिसीलाई हेर्ने दृष्टिकोण एउटा आइसिसीले हेर्ने दृष्टिकोण धेरै फरक छ। त्यही फरक भएको कारणले पनि यसपालि विश्वभरका गैर आवासीय नेपालीहरूले चाहिँ तीनजना आइसिसीमा नोमिनेट गरेर पठाउनु भएको छ।
हजुर
किन भन्दा अब हरेक कुराहरूमा हेर्नु, च्यालेन्जहरूमा हेर्नु छ, त्यो बिल्डिङ बनाउने कुराहरूदेखि लिएर पैसाका कुराहरूदेखि लिएर फाइनेन्सियल कन्ट्रिब्युसन गर्ने कुराहरूमा हामी जहिले पनि अगाडि छौँ।
हो,
त्यही भएर आइसिसीले हेर्ने दृष्टिकोण एकदम पोजिटिभ छ। त्यो पोजिटिभलाई, त्यो इनर्जीलाई जुन पोजिटिभ रूपमा हेरेको छ, त्यसलाई एनसिसीले पनि त्यो अनुसार अलिकति अझ बढी क्यापिटलाइज गर्न सक्ने ठाउँहरू प्रशस्त छन् र त्योतिर चाहिँ मैले पहल गर्न चाहिँ यहाँका एनसिसीका साथीहरूलाई पनि म एकदम विशेष आग्रह गरेर उहाँहरूसँग बसेर कुरा गर्ने प्लानमा छु। धेरै कुराहरू हामीसँग समस्या छैन, तर केही संस्थागत कुराहरूमा चाहिँ हामीले अलिकति बाध्यका कामहरू गरेका छौँ र त्यसलाई चाहिँ यो ठुलो बिग डिल होइन, यो संस्थागत हुने क्रममा यस्ता कुराहरू हुन्छन्, तर त्यसलाई सच्याएर जाने ठाउँहरू छ र सचिनुपर्छ भन्ने कुराहरूमा चाहिँ उहाँ दुइटै आइसिसीका विधानलाई मान्दै एनसिसीले त्यही अनुसार चाहिँ थोरै परिमार्जन गर्ने भने व्यवहारमा कुनै समस्या छैन जस्तो लाग्छ। फेरि अर्को कुरा चाहिँ के पनि हो भन्दा
एनसिसीका हरेक मिटिङहरूमा आइसिसीको प्रतिनिधिहरू अनिवार्य उपस्थित हुनुपर्छ भन्ने विधानमा भएको व्यवस्थालाई एनसिसीले अलिकति उल्लङ्घन गरेको छ भन्ने कुरा बजारमा आएको छ। त्यो हुनुमा के देख्नुहुन्छ? तपाईँ प्रतिको पूर्वाग्रही हो अथवा तपाईँ सूर्यमुखी भएको कारणले उहाँहरूले त्यस्तो बुझ्नु भएको हो अथवा अरू?
त्यसमा त्यो हुनुमा एउटा भन्दा त्यो हुनुमा आइसिसी र एनसिसीको बिचमा हुने मिटिङहरूमा प्रक्रिया यो हो, विधानमा यो लेखेको छ भनेर उहाँहरूले पनि भन्नुपर्छ जस्तो लाग्छ मलाई। सायद अब काम गर्दै जाँदाखेरि अहिलेको अध्यक्षले त्यो मेसो नपाएको हो कि अथवा संस्थागत ज्ञान धेरै नभएको हो कि भन्ने पनि लाग्छ मलाई, होइन। ती कुराहरूमा हामी चुकेका छौँ भने त्यसलाई मिटिगेट गर्न सकिन्छ, बसेर सल्लाह गरेर यी कुराहरूको चाहिँ जानकारी दिनुपर्ने।
हो
पहिलो यो त पहिलो चुनाव जितेर आउने बित्तिकै गर्नुपर्ने कुरा हो, यो अहिलेसम्म किन भएन, यो कुराहरूको बारेमा चाहिँ म बुझ्नेछु।
ए ल ठिक छ। आइसिसी र एनसिसीको बिचमा हुनुपर्ने सम्बन्ध र अहिले के भइरहेको छ, शैलेश श्रेष्ठ सरले यसलाई कसरी हेर्नु भएको छ?
अब आइसिसी सुदूर पश्चिम अनि एनसिसी सुदूर पूर्व, यो कहाँ हो कहाँ हो, कुनै तालमेल, समन्वय, समझदारी, कोअर्डिनेसन, एम्पथी केही पटक्कै छँदै छैन। अब सबभन्दा पहिले घरकै कुरा गर्नुपर्छ। जुन घर हामीले निर्माण गर्यौँ, जहाँ एउटा इलेक्टोरल पद्धतिद्वारा राम्रो किसिमले चुनाव र ट्रान्सपेरेन्ट रूपमा अमेरिका जस्तो ठाउँमा चुनाव जितेर आउनुपर्ने हो, त्यसरी नआएको चारौँ चोटिको चौथो सत्रको चस्मदित गवाह हुँ। मसँग सबै डिटेल्स छ। 329बाट डेलिगेट प्रथामा मान्छेको खल्तीमा थन्काइएको सङ्गठनलाई तथाकथित 16,000को हार्ड ड्राइभ र यसपालि खन्याइएर 2093 आफ्ना पक्षमा आफ्नो पोल्टोमा छानी छानी कसलाई जिताउने भनेर हालिएर जितिएको संस्था हो यो। अहिले सक्न नचाहेको कारणले हामीले बचाएको हो। उहाँहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ। हरेक ठाउँमा तपाईँहरू हेर्नु, चुनाव जितेपछि टाउन हल हुने गर्छन्। कङ्ग्रेसम्यानहरू, सेनेटरहरू, सिटी काउन्सिलले आफ्ना मानिसहरूको अभिमत बुझ्नलाई टाउन हल गर्छन्। हाम्रा मान्छे जितेपछि लुक्छ। मैले कैयनचोटि भनेको छु, आउनुहोस् समुदायमा सम्प्रेषण गर्छु म, ताकत छ भन्दाखेरि लुक्नुहुन्छ, 2 वर्ष लुक्नुहुन्छ, भित्रबाट हतियार चलाउनुहुन्छ। आइसिसीमा मनोनित मान्छेहरू, आइसिसीमा इलेक्टेड मान्छेहरूलाई बधाई दिनको निम्ति पनि एनसिसीले 17 दिन पर्खेर बल्ल बल्ल एउटा सूचना जारी गर्छ। तपाईँ बताउनुहोस् के भइरहेछ। अब गौरीजीले नै नेतृत्व लिनुभएको हुनाले पछि तपाईँले प्रश्न गर्नुहुन्छ हुन्न, त्यो एमआइएस सिस्टममा नजाँदाको अप्ठ्यारोको बारेमा पनि मैले बारम्बार लेखिरहेको छु। त्यति बेला विधानमा स्पष्ट रूपमा किटान गरिएको थियो। गौरीराज जोशीलाई सबै थाहा छ, उहाँले हेरिरहनु भएको घटना हो यो। यदि एक महिनाभित्रमा चाहिँ यो प्रणालीमा आइएन भने चाहिँ हामी मान्यता दिन्नौँ भनेर भनेको पनि अवस्था हो। दफाले स्पष्ट रूपमा भन्छ, राष्ट्रिय समन्वय परिषदले अन्तर्राष्ट्रिय समन्वय परिषदले तोकेको सदस्यता तथा अन्य अनिवार्य शुल्कसहित पञ्जीकृत सदस्यहरूको नामावली, अधिवेशनको निर्वाचनमा भाग लिने प्रतिवेदनको नामावली र अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यको नामावली सङ्घले उपलब्ध गराइएको एमआइएस प्रणाली अनुसार गैर आवासीय नेपाली सङ्घको सचिवालय अन्तर्राष्ट्रिय महाधिवेशन हुनुभन्दा एक महिना पहिले उपलब्ध गराइसक्नुपर्नेछ। एमआइएस प्रणाली बाहेक अन्य किसिमले प्राप्त प्रतिनिधिको नामावली मान्य हुने छैन भनेर दफामा स्पष्ट उल्लेख गरेको छ। एमेन्ड गरिएको काहीँ पनि छैन। अब मलाई बताउनुहोस्, हाम्रो डेलिगेट्सले कसरी मान्यता पायो? यो प्रश्न मैले गौरी जोशीजीलाई भन्नु गर्न चाहेँ म।
ल सँगसँगै यसको उत्तरमा मैले यो विषयमा उठाउने नै थिएँ, शैलेश सरले कुरा उठाउनु भयो।
ए सरी, मैले अलि हतार गरेछु।
केही छैन, यो छलफलको विषय हामी त्यही भएर त यो छलफल यसै गर्न सजिलो होस् भनेर यो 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 फर्मेट त्यस्तो गरिएको हो।
Thank you.
गौरी सर, यो एमआइएसको विषयमा अलिकति बुझाइदिनुहोस्।
एमआइएस सिस्टममा लानुपर्ने जुन एउटा नियमावलीमा उल्लेख छ, त्यो उल्लेखलाई डेफिनेटली एनसिसी युएसएको सवालमा अलिकति व्यवहारिक कठिनाइ भएको हो।
हजुर
त्यसमा चाहिँ समस्या के थियो भन्दा जब यहाँको प्रणालीमा हामीले चाहिँ एनसिसी युएसएले आफ्नो मेम्बरसिपहरू बनायो, बनाउँदाखेरि चाहिँ उहाँले डिस्क्लेमर अथवा एउटा डिस्क्लोजर गर्नुपर्ने थियो।
हजुर,
सबै चाहिँ मेम्बरहरूलाई के जानकारी गराउनु पर्ने थियो भन्दा कानुनी रूपमा पनि यी डाटाहरू एनसिसीसँग आइसिसीसँग सेयर गरिनेछ भनेर उहाँले चाहिँ डिस्क्लोजर नगरेको कारणले भोलि कानुनी कठिनाइ नआओस् भन्नको खातिर पनि त्यो कुराहरूलाई उहाँहरूसँग बसेर सरसल्लाहमै मिटिगेट गरिएको हो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र
अहिलेको अवस्था के छ हो त्यो बताइदिनुहोस्। अहिलेको अवस्था के छ, एनसिसी कुन ठाउँमा छ यो एमआई सिस्टमको विषयमा?
एनसिसीले उहाँहरूले चाहिने डाटाहरू अझ पनि उपलब्ध नगराएको अवस्था हो, किनभने त्यो डिस्क्लोजर उहाँले गराउनु भएको छैन। त्यसले गर्दाखेरि उहाँले चाहिएको इन्फर्मेसन उपलब्ध गराउन सक्नु भएको छैन, कानुनी रूपमा पनि समस्यामा भएको कारणले। त्यसले गर्दाखेरि चाहिँ उहाँले आइडी कार्डहरू चाहिँ अरू एनसिसीहरूले बनाएर सबै हिसाबले चाहिँ सबै ठाउँमा डिस्ट्रिब्युट भएर त्यो मेम्बर आइडी कार्डको बेनिफिट लिइरहँदा पनि अहिले एनसिसी युएसएले आफ्नो मेम्बर कार्ड अहिलेसम्म उपलब्ध गराउन नसकेको कारण पनि त्यो पनि हो एउटा।
त्यतिखेर आइसिसीले के गर्छ?
यदि उहाँहरूले आफ्नो सबै भएको इन्फर्मेसन एनसिसी आइसिसीमा पठाउन सक्नु भएन भने मेम्बरसिपको कार्डहरू टाइममा पाउन सक्नुहुन्न, टाइममा नपाएपछि बेनिफिट त्यसबाट पाइने बेनिफिटहरू उहाँले लिन सक्नुहुन्न। त्यो पनि एउटा समस्या अहिलेसम्म पनि एनसिसीले बेहोरिरहेको छ। अब आउने दिनमा के हुन्छ भनेर चाहिँ म थोरै यहाँ राख्न चाहेँ।
हजुर,
हजुर।
अब आउने दिनमा डाइरेक्टली स्मार्ट एनआरएनएबाट मेम्बरसिप बन्नु भएन भने त्यसलाई मान्यता नदिने एउटा एमओयु साइन हुँदैछ। एमओयुमा जाने प्रावधानमा छौँ। यसलाई संस्थागत रूपमा पनि अलिकति हामीले चाहिँ अलि यो हामी अलिक एक स्टेप अगाडि गएर एनसिसी र एनसिसीले आइसिसी भनेर रेकगनाइज गरेको छ, आइसिसीले एनसिसी भनेर रेकगनाइज गरेको छ, तर एनसिसी भनेको कुन चाहिँ इन्टिटी हो भनेर रेकगनाइज गरेको केही पनि छैन। यो युएसएको लागि मात्र होइन कि विश्वका सबै अछुडै देशमा यो कुराहरू भएको छैन। त्यही भएर हामीले यसलाई संस्थागत रूपमा एक स्टेप अगाडि गएर एउटा चाहिँ यसलाई अलिक बलियो बनाउन र एउटा एफिलिएसनलाई कानुनी रूप दिनु पनि एमओयु साइन गरेर यो यसमा यो स्टेटमा दर्ता भएको यसको फेडरल आइडी नम्बर यो लाई चाहिँ हामीले एनसिसीको मान्यता दिएको छ भनेर एउटा यो मान्यता दिँदै गर्दाखेरि यो सानो सानो प्रावधानहरू चाहिँ मान्यता चाहिँ गर्नुपर्ने छ भनेर एमओयु साइन गरेपछि मात्रै हामी अब आउने यो विस्तारित बैठकमा, यो पर्सिको बैठकमा डिटेलमा यो बारेमा छलफल हुनेछ र यो अनुसार हामी अगाडि बढ्ने चाहिँ लाइनमा हामी गएका छौँ। र यसले गर्दाखेरि भोलिका दिनमा
होइन, मैले यहाँ अलिकति बिचमा राख्न खोजेको कुरा चाहिँ आइसिसीले त गरि नै रहेको छ, गर्न अनुरोध गरिरहेको छ, तर एनसिसीले एक किसिमले अटेर गरेको जस्तो अथवा ठिकै छ नि फुर्सदमा गर्न अथवा गरिरहनु जरुरी छैन भन्ने जस्तो यो सिचुएसनमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ मैले यहाँ उठाउन खोजेको।
होइन, अब त्यो सिचुएसन आउने सम्भावना छैन। यदि एमओयु साइन गर्नुहुन्न भने उहाँहरूले चाहिँ अब आइसिसीले मिटिङले निर्णय के गर्ने भन्ने खालको निर्णय गर्छ, त्यो अनुसार अगाडि बढ्छ।
म आशा गर्छु यो हाम्रो कुराकानीलाई चाहिँ एनआरएन एनसिसी का मित्रहरूले, पदाधिकारीहरूले सुनिरहनु भएको छ र यो सँगसँगै तुरुन्तै गौरीराज जोशीसँग सम्पर्क गरेर अथवा आइसिसीका मान्छेहरूसँग सम्पर्क राखेर एमआई सिस्टमका लागि के गर्नुपर्छ भनेर अगाडि बढ्नुहुन्छ भन्ने आशा गरेका छौँ। अब यो विषयमा एमआइएस सिस्टमको बारेमा केही सरी सरी थप्नुपर्ने छ अथवा अगाडि बढे हुन्छ?
होइन, अब हरेकको नियम कानुन हुन्छ। म्यादभित्र चाहिँ मोर्गेज नतिर्दाखेरि पेनाल्टी हुन्छ होइन, बिलहरू तिरेन भने त्यसको चार्ज हुन्छ, क्रेडिट कार्डको डबल ट्रिपल हुँदै हुँदै जान्छ। अनि त्यसको लिगल कम्प्लायन्सेसहरू, कन्सिक्वेन्सेसहरू के हो भन्ने कुरो मैले बारम्बार लेख्ने गरेको छु। हामीले सङ्गठनहरू मनबाट चलायौँ, ए फटा त हो हाम्रै मान्छे, हाम्रै पार्टीको, उता गाउँको ठाउँको, एउटै जात धर्म भन्दाखेरि हामीसँग कहिले जीवनमा नेतृत्वसँग विस्डम र जजमेन्ट भएन, हामी चुकेको कारण त्यही हो। अब एमआइएसमा जान अटेर गर्छ हाम्रो संस्था भने अबको अनुबन्धन तोडिने सम्भावना हो त, एउटै सिनारी त त्यो हो। त्यसकारण टाइम फ्रेम, टाइम लाइन कहिलेसम्म चाहिँ उनले गरिसक्नुपर्ने हो, पक्कै गौरीराज जोशीजीहरूले काम गर्नुहुन्छ, यसलाई मैले अरू अगाडि तन्काउन चाहिनँ।
ल, अब यो जनचासोको विषयलाई आइसिसीको तर्फबाट र एउटा स्वतन्त्र सञ्चारकर्मीको तर्फबाट अनि म एउटा अभियन्ताको तर्फबाट यो कुरा हामीले हाम्रा सदस्यज्यूहरू, दर्शक महानुभावहरू, श्रोता महानुभावसँग पुर्याइसकेका छौँ। म अर्को अब यही सदस्यताको विषयमा कुरा गर्न चाहँदाखेरि एनसिसीले जुन सदस्यता वितरण गर्यो त्यो बेला 16,000बाट 9,000मा झऱ्यो। त्यसमा अध्यक्षतर्फबाट खासै ग्लानी गरेको, त्यो बेलाका तत्कालीन अध्यक्षको तर्फबाट खासै ग्लानी गरेको केही पनि देख्न सुन्न पाइएन। अझ दह्रो बनाइयो, मजबुत बनाइयो, एनसिसीलाई वीरबहादुर बनाइयो भनेको सुन्न पाइयो। अनि यत्रो ठुलो सङ्ख्या घट्यो, थुप्रै एनआरएनमा चासो राख्ने अभियन्ताहरू पनि सदस्य बन्न सक्नु भएन विभिन्न कारणले, र उहाँहरूले जुन आरोप लगाउनु भएको थियो त्यो आरोप पछि पुष्टि भयो। खास गरी डेटा लिक हुन्छ भन्ने खालको उहाँहरूको थियो, त्यो लिक भयो नै। यो विषयमा चाहिँ गौरी सरले कसरी हेर्नुभएको छ, यहाँ के सुझाव दिन चाहनुहुन्छ एनसिसीलाई यो विषयमा?
यस्तो यसमा चाहिँ अब डेफिनेटली अब अहिले शैलीले भन्नुभयो, तपाईँ हामी आफै इन्भल्भ हुनुपर्छ। तपाईँ अब जस्तै म एउटा आइटीको एउटा प्रोफेसनमा लागेको मान्छे म नै यो संस्थामा लागिनँ भने म जस्तै अरू थुप्रै मान्छेहरू लाग्दैन।
हजुर,
त्यही भएर यहाँ भएका थुप्रै प्रोफेसरहरू, डक्टरहरू सबैलाई इन्भल्भ भएर यो संस्थालाई ताजा, राम्रो, हाम्रो अझ ट्रान्सपेरेन्ट बनाउन चाहिँ सबैलाई आग्रह गर्छु। किन भन्दा तपाईँ हामीले लाग्दैनौँ, तपाईँ हामीले के गर्दैनौँ भने कसले गर्छ? गर्दै गर्दैन।
होइन, लाग्ने कुरा छँदैछ। अब खास गरी हामी बाहिरका मान्छेहरू लाग्ने कुरा छँदैछ, जसले अहिले नेतृत्व गरिरहनु भएको छ। अब अहिलेको लागि त त्यसको मेम्बरसिप कमिटी पनि बनिसक्यो, अनि अब एनसिसीले जिम्मेवारी पनि दिइसक्यो, अब सायद मेम्बरसिपको लागि समय पनि ओपन गरिसकेको छ। यो बेलामा अब फेरि यो हुन सक्ने, भविष्यमा हुन सक्ने कमी कमजोरीलाई ठ्याक्कै आइसिसीको तर्फबाट र एकजना एनआरएनए एउटा सक्रिय नेतै भनौँ एक किसिमले को तर्फबाट उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ ठाडो भाषामा, सिधा भाषामा?
म सबैलाई सुझाव भन्दा पनि आग्रह गर्छु, किन भन्दा सबैजना लागेर यो मेम्बरसिपमा चाहिँ सबैले लाग्नुपर्छ, सबै लागौँ, सबैले यसलाई चाहिँ राम्रो बनाऊ, सबैले कन्ट्रिब्युट गरौँ भन्ने हो। यो सामाजिक संस्था, यो कुनै लाभको पोजिसन पनि होइन, लाभको संस्था पनि होइन।
हो हो हो,
त्यसले गर्दाखेरि यो संस्था मार्फत थुप्रै सामाजिक कामहरू गर्न सकिन्छ। यसको पोटेन्सियल धेरै छ, हामीले धेरै कुराहरू गर्न सक्छौँ। त्यसको लागि पनि तपाईँ हामीहरू लाग्नुपर्छ। सक्नेले सक्ने, दिनेले दिने र लिनेलाई लिन सक्ने वातावरण बनाउने हो होइन।
सही कुरा।
त्यसको लागि चाहिँ सबैजना।
यो बिचमा लाग्नुपर्छ भनिरहँदाखेरि एकचोटि शैलेश श्रेष्ठ सर चाहिँ खुबसँग लाग्नुभयो जतिखेर मेम्बरसिप बन्दै थियो। त्यो बेला मैले पनि केही आवाजहरू उठाएँ, म सँगसँगै अन्य सञ्चारकर्मीहरूले पनि आवाज उठाउनु भयो र त्यो बेला शैलेश श्रेष्ठमा चाहिँ पैतालोदेखि शिरसम्मको बल लगाएर कन्भिन्स गर्दै हुनुहुन्थ्यो, तपाईँहरू सदस्य बन्नुहोस्, केही हुनेवाला छैन, सदस्य बनेपछि केही हुन्छ भनेर अनेस्टली भन्नुभयो। त्यो बेला त मैले नै उहाँलाई लगाएको आरोप त एनसिसीको प्रवक्ताकै शैलीमा बोल्न थाल्नुभयो शैलेश श्रेष्ठ भनेरसम्म मैले आरोप लगाएँ। आखिरी पछि चाहिँ मेम्बरसिपमा जुन हाम्रो रामकुमार सुवेदीको संयोजकत्वमा बनेको थियो त्यसले बदमासी गर्यो नै भन्ने खालको कुरा आयो र जो साथीहरूले प्रश्न उठाउनु भएको थियो त्यो प्रश्न एक किसिमले पुष्टि भयो। यो बेला चाहिँ शैलेश श्रेष्ठले जतिखेर चाहिँ बल लगाएर कन्भिन्स गर्दै हुनुहुन्थ्यो सदस्य बन्नको लागि र त्यस पछाडि जब लिक भएको कुरा आयो त्यस पछाडि शैलेश श्रेष्ठले के आफूले के मूल्याङ्कन गर्नुभयो र ती सदस्य त नबनेका साथीहरूलाई चाहिँ अहिले के सल्लाह दिनुहुन्छ?
हरेक जीवन नै एक किसिमको प्रयोगशाला हो, एक्सपेरिमेन्ट हो। गौरिया जोशीले भन्नुभयो जस्तै मेरो कमजोरी भनेको बाहिर धेरै चिच्याउने, कराउने, के के न गर्छु जस्तो गर्ने, भित्र गएर नसकाउने प्रवृत्ति हो होइन।
हजुर
अनि म त्यही हो, आफ्नै संस्थामा पनि बस्दिनँ, पत्रकार संस्था पनि छुइनँ। 22 वर्ष अमेरिका बस्दाखेरि मैले कुनै कार्यकारी पद लिएको छुइनँ। एक्टिभिजममा जान्छु, अर्कै कुरा हो, अर्को बाटोमा। त्यो बेला मैले साहस गरेर के लाग्यो भने होइन, हाम्रो बन्ने, बनाउन सकिने र बनाएरै छाड्ने संस्था, त्यो मेरो कन्भिक्सन हो। यही नै एउटा संस्था हो एनआरएनए। त्यसकारण के गर्नुपर्छ भनेपछि सुपरिवेक्षण समितिको सदस्यका हैसियतमा मैले काम गर्न राजी भएँ। रुद्रजी जस्तो एउटा विद्वत वर्गको व्यक्तित्वले चेयर गर्नुभयो, हामी सबै राम्रै गरिरहेका थियौँ। तर निश्चित रूपमा त्यसको पनि छलकपटपूर्ण काम भएपछि रुद्रजीहरू पनि पाखा लाग्नुभयो, जस्टिफिकेसन खोज्नु भएन। 2093 कहाँबाट, 2093 कहाँबाट छिर्यो भनेर हामीले आम मान्छेलाई जस्टिफिकेसन दिन सकेनौँ। र म यो चरणमा निश्चित रूपमा राम्रै गर्नको निम्ति गएको हो, तर अकम्प्लिस नगरेको, कम्प्लिट नगरेकोमा क्षमा चाहन्छु। मलाई अब किन गइएछ भन्ने रिग्रेट त लाग्दैन, अझ बढी तयारीका साथ जानुपर्ने रहेछ। होमवर्क पुगेन, टिमवर्क हाम्रो राम्रो भएन कि हामीले मिलेर काम गर्न सकेनौँ कि जस्तो लाग्छ। र जहाँसम्म मेरो आह्वान हो सदस्य बनौँ भन्ने कुरो, मेम्बरसिपमा आफ्नो स्वामित्व नलिकन त सङ्गठन बलियो हुँदै हुँदैन। 4,05,000 अमेरिकामा, 4 लाख हामी अमेरिकामा छौँ भन्दाखेरि 1 लाख स्वस्फूर्त हुने हो भने यो बाँकी मैले आधा भनिएको राजनैतिक रूपले दासता स्वीकार गरेका पार्टीका मान्छेहरूको केही चल्दैन। यिनीहरू भनेको 0.005% पनि होइन सक्रिय मान्छेहरू जो यहाँनिर त्यो खालको डिभाइसिभ पोलिटिक्स गरिरहेको छ। उहाँहरूको मकसद भनेकै कसरी डिभाइसिभ पोलिटिक्स गर्ने, कसरी विभाजन ल्याउने, कसरी विखण्डन ल्याउने। के उहाँहरूले आफ्नै भातृ सङ्गठनहरू इकट्ठा गरेर चलाएर लान सक्नु भएको छ? छैन नि त। किन रेप्लिकेट गर्ने बाबत उहाँहरूको नेतृत्व हामीले? त्यसकारण म अझै पनि भन्छु, सदस्य बनाऊ होइन। अहिले चुनावको लागि चाहिँ भोट हाल्नको निम्ति कसलाई जिताउन हराउन होइन कि स्वामित्वको निम्ति सदस्य बनाऊ र पो अनि हामीले पनि क्लेम गर्न पाउँछौँ कि हाम्रो सङ्गठनमा कहाँ के भयो। अब अहिले आर्थिक कुरा गर्दाखेरि हरेक 3-3 महिनामा चाहिँ हामीले आर्थिक कुरा हेर्न पाउने भनेको छ, कहाँ हेर्न पाइन्छ? पाइँदैन नि त। आइसिसी, एनसिसी मेरै पत्रकारहरूको संस्थाले अहिलेसम्म केही कुराहरू बताएको छैन। अब हामीले बोल्न पर्यो, if you see something say something.
Shailesh sir, मैले हजुरलाई मैले यहाँ अलिकति रोकेँ।
सदस्यता चाहिँ बनाऊ भन्छु अझै म।
किन रोकेँ भने उहाँहरूले नबन्ने भनेको होइन नि, बन्ने कुरामा त छँदैछ, उहाँहरूलाई पनि पर्याप्तै एनआरएनए माया छ र एक्टिभ भएर आउनुपर्छ भन्ने छ, तर सँगसँगै जुन प्रविधिबाट हुँदैछ त्यो प्रविधि पक्का छैन, दरिलो छैन, भरपर्दो छैन भन्ने चाहिँ उहाँहरूको कुरो हो।
हजुर,
त्यसतिर चाहिँ कमी कमजोरी देख्दा देख्दै अथवा त्यो कमी कमजोरीलाई सामान्य ठानेर अगाडि बढ्दा बढ्दै दुर्घटना त आखिरी भयो। उहाँहरूको उद्देश्य उहाँहरू एनआरए को सदस्य बन्नुहोस् भन्ने यहाँको
हजुर हजुर, गौरीजीले अलिकति यसबारे।
यसमा म यो प्रविधि कमजोरी होइन, यो मानवीय कमजोरी हो। हेर्नुहोस्, यो डाटा बाहिर ल्याउने, बाहिर पब्लिस गर्ने, बाहिर साथीभाइहरूलाई बाँड्ने भनेको यो मानवीय कमजोरी, मानवीय त्रुटि हो यो, होइन? जानिसकेको भएको कुराहरू।
ओहो
हजुर
यसलाई यो सबै कुराहरू टेक्नोलोजीबाट भएको होइन। तपाईँहरूलाई म बारम्बार यो टेक्नोलोजी छैन भनेर मान्छेहरूले मेम्बर बन्न नचाहने, यताउति अनेक बहानाहरू खोज्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ रोक्नु आग्रह गर्छु। यो टेक्नोलोजीले गरेको कुरै होइन। यो चुनाव हुँदै गर्दाखेरि पक्ष विपक्ष यताउता आफ्ना मान्छे तेरा मान्छे मेरा मान्छे भन्ने क्रममा डाटाहरू मानवीय रूपमा लिक भएका कुराहरू हुने हो।
हो
ठिक छ, होइन यो अगाडि जे भयो भयो, भविष्यमा चाहिँ त्यस्तो नहोस् भन्नका लागि हामीले
त्यही भएर स्मार्ट डाटामा जब सबैजना जानुहुन्छ भने अब जस्तै आइसिसीलाई एनसिसीमा कसलाई चुनाव दिएर आओस्, कसलाई जिताऊँ भन्ने उसको चाहिँ उसको चासोको विषय हुँदैन हो। उसको एउटै चासो के हुन्छ भन्दा एउटा राम्रो नेतृत्व आओस्, संस्थालाई राम्रो बनाओस् भन्ने मात्रै हुन्छ।
हो
स्मार्ट डाटामा जाँदै गर्दाखेरि यी सबै कुराहरूको मानवीय त्रुटि पनि हुने छैन र प्राविधिक रूपमा त यसको कुनै समस्या छैन।
म
किन भन्दा हामीले हरेक ठाउँको हरेक देशको कानुन अनुसार त्यही अनुसारको चाहिँ एउटा कम्प्लायन्स, डाटाको कम्प्लायन्स अनुसार त्यसलाई फलो गरेर नै ती कुराहरू सिस्टममा हामीले इन्टिग्रेट गर्ने गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैले ढुक्क भएर एकदम मेम्बर बन्ने मात्रै होइन, रोल पनि गर्नुभयो। मेम्बर बन्ने पहिलो खुड्किलो भयो।
हो हो, एब्सोल्युट।
मेम्बर बनिसकेपछि दोस्रो रोल के भन्दा यो संस्थामा लागेर अब के गर्न सकिन्छ भनेर त्यतातिर पनि जागरुक हुनुपर्छ। मेम्बर बनाएर मात्रै हुनेवाला केही पनि छैन।
सही कुरो हो। धन्यवाद दुवैजनालाई। एउटा मैले पब्लिकको प्रश्न लिएँ, यहाँ परशुराम भण्डारी सरले एउटा प्रश्न राख्नु भएको छ, त्यो प्रश्न म गौरी सरलाई राख्न चाहन्छु। विधानमा कस्ता कस्ता व्यक्ति एनआरएनको पदमा उठ्न योग्य छन् भनेर सोध्नु भएको छ, यसलाई अलिकति छोटकरी भनिदिनुहोस् न।
यसमा सबै गैर आवश्यक नेपाली यसमा उठ्न पाउँछन्। अघि भयो भने चाहिँ अब धार्मिक रूपमा एकदम एक्टिभली लागेका अथवा राजनीतिक रूपमा चाहिँ कार्यकारी पोजिसनमा बसेका मान्छेहरू चाहिँ उठ्न पाउँदैनन्, अरू जो पनि उठ्न पाउँछन्। आइसिसीको विधानमा सबै कुराहरू छ त्यहाँ। अब केही क्वालिफिकेसनका कुराहरू छन्। अब कहिलेकाहीँ अब एनसिसीमा काम गरेको चाहिँ हुनुपर्ने छ अथवा आइसिसीमा कति टर्म काम गरेको हुनुपर्ने छ भन्ने कुराहरू चाहिँ विधानमा उल्लेख गरेको कुराहरू छन्। त्यो बाहेक अरू मैले कुनै रेस्ट्रिक्सन भएको जस्तो लाग्दैन। यसमा
तर खास गरी छ नि, तपाईँलाई पनि कुनै बेला अमेरिकाको चाहिँ एनसिसी अध्यक्षमा तपाईँ उठ्दै हुनुहुन्थ्यो, अनि त्यो बेला तपाईँ डिस्क्वालिफाई हुनुभयो भनेर चाहिँ यहाँ चाहिँ निकै ठुलो चर्चा परिचर्चा भयो। पछि फेरि तपाईँ आफै नै आरसीको लागि क्वालिफाइड हुनुभयो। त्यो क्वालिफाइड हुन चाहिँ विधान भन्दाखेरि पनि त्यहाँ बिचमा भएको गठबन्धन अनि त्यो बिचमा भएको एक खालको आन्तरिक सहमतिले चाहिँ क्वालिफाइड बनायो भनेर आरोप लगाउनेहरूलाई कसरी भन्नुहुन्छ गौरी सर?
म यो आन्तरिक सहमति क्वालिफाइड, म पहिले क्वालिफाइड थिएँ, म पहिले क्वालिफाइड मान्छे हो। क्वालिफाइड भएको भएर सबै कुरा बुझेरै म युएसमा 20-25 वर्ष बसेको मान्छे, यहाँबाट मास्टर गरेको मान्छे, क्वालिफिकेसन भनेको कुरो के हो भन्ने कुरो त मलाई थाहा थिएन, म थाहा भएरै उठेको हो।
हजुर हजुर हजुर
किन भन्दा म त्यो अनपढ त होइन नि, कसैले उचालेर उचाले नि चाहिँ के अरे यो गर भनेर गर्ने नत्र नगर्ने भन्ने त होइन।
हजुर।
सबै कुराहरू बुझेर म योग्य भएरै उठे हो। तर
त्यसो भए उहाँहरू बुझिरहनु भएको थिएन।
त्यति बेलाको जुन किसिमको माहौल थियो, जुन किसिमको चाहिँ एउटा राजनैतिक हस्तक्षेप थियो, एउटा सर्टेन पक्षहरूले चाहिँ आउन नदिने जुन एउटा बहाना बनाएको हो, त्यो बहानाको चाहिँ उपज त्यतिखेरको सिचुएसन हो भन्न चाहिँ म भनेर बोल्न चाहिँ म तपाईँहरूलाई चाहिँ आग्रह गर्छु।
धन्यवाद। एउटा प्रश्न यहाँ मसँग आएको थियो, त्यो प्रश्नको उत्तर चाहिँ म आफै दिन यहाँ जागरण गर्ने थियो, यहाँहरूलाई मात्रै कति लगाउनु भनेर। एउटा प्रश्न थियो, यो एनआरएनए चाहिँ धनीहरूको मात्रै क्लब हो भनेर प्रश्न गर्नुभएको थियो। त्यसलाई मलाई के लाग्यो भने धनीहरूको मात्रै भन्दा त पक्कै पनि अहिले यहाँ जति गौरी सर मात्रै धनी मान्छे त होइन, अरू जो जो एक्टिभ हुनुहुन्छ उहाँहरू मात्रै धनी मान्छे त थुप्रै धनी मान्छेहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ एक्टिभली आउनु भएको छैन। त्यस कारण धनी मात्रै हो भन्ने विषयमा चाहिँ म आफै पनि एक्टिभ छैन, तर खालि धनी भएका मान्छेहरू बाँकी मान्छेहरू पनि इन्भल्भ हुने वातावरण छैन। त्यसको प्रमुख कारण चाहिँ राजनैतिक हस्तक्षेप र उहाँहरूको प्रभावमा परेका सर्टेन मुठीभरिका मान्छेहरूको वरिपरि संस्था घुमेको हुनाले धन भएका, मन भएका, ज्ञान भएका, जुनसुकै अरू क्वालिटी भएका मान्छे पनि आउन सकेनन् भन्ने मलाई लाग्दछ। म यो प्रश्नलाई यहीँ थन्क्याउँछु। र अर्को एउटा म फेरि पनि म गौरी सरतिर जान चाहन्छु, फेरि म सरी सरलाई त्यसको लागि मौका दिन्छु।
एनआरएनए आइसिसीले खास गरी एउटा सामान्य एउटा मैले एक्जाम्पल लिन खोजेको, एउटा इन्जाले चाहिँ एउटा पत्रकारहरूको संस्थाले समेत चाहिँ एउटा एप निर्माण गरेर भाषा सिकाउनको लागि कोसिस गरिरहेको छ। अर्को चाहिँ विभिन्न गैर के अरे यो मुनाफावाला संस्थाहरूलाई एकीकृत गरेर सङ्गठन गरेर ढङ्गले एक किसिमले काम गरिरहेको छ। भिजिट नेपालकै लागि उहाँ चाहिँ सगरमाथासम्म गएर भिडियोहरू तयार पारे। एउटा इन्जाले एउटा सानो क्षमता भएको एउटा संस्थाले त्यति गर्न सक्छ, हुन त त्यो पनि अन्तर्राष्ट्रिय संस्था हो भनेर चाहिँ हामीलाई थाहा छ। एनआरएन त त्योभन्दा धेरै माथिल्लो क्वालिटी भएको, त्यति हुँदाखेरि पनि एउटा चाहिँ भाषाको लागि यादगारी अलि त्यति एक्टिभली काम गरेको अथवा केही त्यस्ता चिजहरू बाहिर नआएको भन्ने लाग्दैन तपाईँलाई?
यो गर्न त गरेकै जस्तो लाग्छ मलाई। अब त्यो राइट ठाउँमा राइट चाहिँ च्यानल नभएको पनि होला कहिलेकाहीँ, तर भाषा साहित्यको प्रमोसनको लागि चाहिँ गैर आवासीय नेपाली सङ्घले आफ्नो एउटा चाहिँ भिन्दै कमिटी नै बनाएर काम गरिरहेको छ। यो कुराहरू चाहिँ मलाई सुनिलजीले पनि अस्ति मेन्सन गर्नुभएको थियो, उहाँले चाहिँ रेफरेन्स पनि दिएर पठाउनु भएको छ।
हजुर,
कुराहरूलाई म गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य सम्बन्धी समितिमा अब आउने मिटिङमा लगेर राखेर यसलाई चाहिँ उठाएर यसलाई अझ बढी कसरी चाहिँ यसलाई सबै समक्ष लान सकिन्छ भन्ने कुराहरू चाहिँ कुराको लागि चाहिँ म उहाँहरूलाई आग्रह गरेर अझ बढी इफेक्टिभ रूपमा काम गर्ने चाहिँ म तपाईँहरूलाई आशा गर्छु।
धन्यवाद सरी सर। यो बिचमा राजनैतिक विषयको हस्तक्षेपको विषय भन्दा बाहेक एनआरएनए ले गर्नुपर्ने गरी नै पर्ने कुरा चाहिँ तपाईँ कसरी अलिकति लिस्ट आउट गर्न सक्नुहुन्छ छोटकरीमा?
मूल रूपमा प्राथमिकतालाई आमूल परिवर्तन गर्नुपर्छ। यस 180 डिग्रीको एङ्गलबाट परिमार्जित गर्नुपर्छ निश्चित रूपमा। यो के के उत्सव गर्ने कुराहरूलाई कम गरेर हाम्रा मान्छेहरू प्राथमिकतामा सबभन्दा ठुलो जनसङ्ख्या मध्यपूर्वमा रहेका मान्छेहरूको पीडा र प्रताडनाको कुराहरू, सोसियल जस्टिसको इस्युहरूमा, लेबर राइट्सको मुभमेन्टहरूमा, ठुलो चाहिँ श्रम सङ्गठनहरूसँग जोडिएर कसरी एकट्ठा भएर उनीहरूको राइटको बारेमा कुरा गर्ने, ती कुराहरूमा हामीले जुट्नुपर्छ। मध्यपूर्व जहिले पनि ओझल परेको लाग्छ। अब प्रवक्तामा एकजनालाई यसपालि यसो मनोनयन गरेर ल्याइदिनु भएको छ होइन, तर अरू पदहरूमा जितेर या उहाँहरूको त्यो पावर स्ट्रेन्थ कसरी अगाडि ल्याउने भन्ने कुरा निश्चित रूपमा छैन। अहिले तल्लो बाटोबाट भन्छौँ हामी, अमेरिकाबाट 2000 मान्छेहरू अमेरिका छिरेको छ, 40देखि 50 लाख छिरेर आएको छ। अनि तल्लो बाटोबाट मुस्किलले अमेरिका छिर्ने साथ अरूलाई 5000मा केस गरिदिने, लयरले 14,000 15,000सम्म लिएको छ। अस्ति अधिकारको नर्मदा छेत्रीजीले एउटा केस अगाडि ल्याउनु भएको छ, 1500 चाहियो, 2000 चाहियो, 45 दिनको निम्ति त्यो बहिनी डिटेन्सन सेन्टरबाट निक्लिनु भएको छ। र यो कुराहरू मानवीय संवेदनाको कुराहरू र अलिकति परोपकारी समाज निर्माण गर्ने चरणमा हामीले यो मन्दिर, मस्जिद, चर्च यावत त्यो उत्सव होइन कि अब त्यो बरियरबाट बाहिर निक्लेर प्राथमिकताहरूमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने मलाई निश्चित रूपमा लाग्छ। अब धनाढ्यहरूको क्लब भन्ने एउटा पुरानो फर्मेट हो, उहाँहरूले सुरु गर्नुभएको, जस्तै केही कुराहरूले जस्टिफाई गर्छ, तर त्यसको लागि पनि हामीले आम सहभागिता चाहिन्छ निश्चित रूपमा। जब हामी आम बन्दैनौँ केही मान्छेहरूले राज गर्छ, जहीँ पनि त्यस्तै हो। अब केन्द्रमा अध्यक्ष पदको निम्ति उम्मेद्वारको निम्ति 10 लाख शुल्क छ। अब कल्पना गर्नुहोस् त तपाईँ हामीले नेपाल गएर 10 लाख तिरेर यी कुराहरूमा हामीले व्यापक आमूल परिवर्तन गर्नुपर्छ।
हो नि,
र मलाई के लाग्छ भने एनआरएनएले आमूल परिवर्तन गरेर प्राथमिकतामा नै परिवर्तन गर्नुपर्छ। अब त्यो कुरा मैले पनि सुझाव गर्छु, सजेस्ट गर्छु, हामी समाहित हुनुपर्छ। अघि गौरीजीले भनेको कुरामा अब यो सधैँ लेखेर गाली गरेर होइन कि यसो यसो गरौँ भनेर पनि भन्न सक्नुपर्छ। किनभने म पनि लेबर मुभमेन्टमा लागेर एडभोकेसी गरेको छु होइन, लेजिस्लेटिभ एडभोकेसी। त्यस कारण मैले पनि सजेस्ट गर्नुपर्छ र काम गर्नुपर्छ। म पनि आफ्नो दायित्वमा चुकेको हुँ। Let's work together भन्छु म।
धन्यवाद दुवैजनालाई। अब हामी कार्यक्रमलाई एक घन्टाभन्दा बढी नलम्ब्याउने कोसिस गरेको छु। अब हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। म अब एक एकवटा यहाँ दुवैजनालाई एउटा घटनाक्रमको बारेमा यो जनचासोको विषय आएको थियो। एउटा घटना शैलश श्रेष्ठ सर टेक्सस जानुभएको बेला त्यहाँ घटेको थियो र त्यसबारेमा लेख्छु भन्नुभएको थियो, शैलश श्रेष्ठ त्यो आवाज बाहिर आइपुगेन। त्यसै गरी गौरी जोशी सर नेपाल गएको बेला
के घटना हो, घटनाको बारे पनि अलिकति बुझौँ, थुप्रै घटना भइरहन्छ समुदायमा।
होइन, त्यहाँ एकचोटि चाहिँ हात हालालसम्मको सिचुएसन भन्यो, खास गरी त्यो चुनावी प्रचार प्रसारको बेला थियो, सुनिल शाह सर हुनुहुन्थ्यो टेक्ससमा। मलाई सबै कुरा थाहा छैन, प्रश्नकर्तालाई बढी हो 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 हजुर, त्यो बारेमा यहाँले लेख्छु भनेर चाहिँ भन्नुभएको थियो, तर त्यो कुरो केही नआएपछि त्यो लेख्नका लागि शैलश श्रेष्ठलाई कसरी बुझो लगायो, कसले कसले बुझो लगायो भन्ने सम्मका मान्छेहरूले आरोप लगाए, त्यो बुझो के रहेछ?
ए त्यो नेजाले गरेको बहसको बेलामा, ओके ओके, म त्यही नै थिएँ हजुर, एकदमै बुझो। कहिलेकाहीँ कस्तो हुन्छ भने विषयान्तर गरेर कहिलेकाहीँ फट्किँदाखेरि र विषय जुन बारेमा म लेख्छु भनेर 12-14 दिन बासी भइसके तापनि त्यसै बारेमा चाहिँ अर्को 8वटा 10वटा लेख र आर्टिकल आइसकेपछि फेरि त्यही धार र शैलीको लेखहरू लेखिरहन आवश्यक हुँदैन निश्चित रूपमा।
हो, छोटकरीमा।
र मैले लेख्छु भनेपछि म निश्चित रूपमा चुकेकै हुँ। निश्चित रूपमा मैले घटना सम्झिन्छु। म 3 घन्टा पुरा निजाले हाम्रो सङ्गठनले गरेको बहसमा भित्रै छु र सुनिल शाहजीले बोलिराख्नु भएकोमा चाहिँ दिनेश शर्माजी चाहिँ यताबाट चाहिँ पाखुरा सुर्किँदै कुदेर आउनुभयो, मेरो नाम लियो, मैले चाहिँ जस्टिफाई गर्न चाहनुपर्छ भनेर उताबाट एकदम अराजक किसिमले कुदेर आउनुभयो। हामी पनि हेरिरहेका छौँ। ए बाबा, कसैले कसैको मञ्चबाट नाम लिँदै कोही एकजना असम्बन्धित कहीँ परेको दर्शक या व्यक्तिले बोल्न पाउनुपर्छ भनेर जिद्दी गर्नु या आयोजकलाई दबाब दिनु, त्यो अराजकता होस्। त्यो जस्तै दिनेशजीहरूले गर्नुभयो, पछि सबै साथीहरूले भन्नुभयो क्षमा याचना गर्न लाउँछौँ के भन्नुभयो। अब टेक्सासको कुरा हो, ठुलो ठाउँ छ, उहाँहरूले मिलाउनु भयो होला। म चस्मदित गवाह देखेको नाताले के भन्छु भने त्यो अराजकता हो। कसैले पनि बोल्ने अधिकारको उच्च सम्मान गर्नुपर्छ, सुन्नुपर्छ, विमतिलाई शालीन भद्र किसिमले प्रतिवाद गर्नुपर्छ। शैलेश श्रेष्ठ भनेर त्यहाँनिर विषय आउँदाखेरि म सुपरभिजर कमिटीमा थिएँ, 10 चोटि मेरो नाम आउँछ, मैले हात उठाउने साथ मञ्चमा गइहाल्ने त मेरो सफाइ दिनलाई होइन, तरिका हुन्छ।
होइन, नकारात्मक ढङ्गले आएको उहाँले त्यति आक्रोशित हुनुभएको हो कि?
त्यसमा मैले त्यसरी भनेँ, मैले त्यो एकदमै प्रोभोकेटिभ खालको सिनारियो थियो, चुनावको ताका थियो, कसले कसलाई जिताउने, सूर्य लम्सालजी अर्कोतिर हुनुहुन्थ्यो, सुनिल शाह, त्यो चुनाव थियो, what ever, त्यो सेन्सिटिभिटीलाई हामीले निरन्तर कायम राखेर हामीले सामाजिक सद्भाव चाहिँ खलबल्याउनु हुँदैन। अब दिनेश शर्माजी अहिले एनएसपीको अध्यक्ष बन्नुभएको छ, के अरे $5000 चाहिँ मनोनयन तिरेर, अब महँगो भएकोले अरू पनि आएन। मैले यहीँबाट पनि लेखेको छु, यो सामाजिक विभेद हामी कस्तो समाज बनाउन चाहँदैछौँ? मन्दिर बनाउने कुरा गर्नुहुन्छ, पाठशाला बच्चाहरूलाई शिक्षा र चेतना दिने, संस्कार दिने साथीहरू कुरा गर्नुहुन्छ। टेक्सासको त्यो ठुलो बस्ती बारम्बार म जान्छु, मेरो साथीहरू छ, र $5000 मनोनयन तिरेर अध्यक्षको निम्ति बन्नुपर्छ। म पनि बन्न चाहन्थेँ, तर $3000 तिरेर चाहिँ बन्न चाहिनँ दाइ भनेर भन्ने थुप्रै कुराहरू मसँग छ। कृपया यसलाई सच्याउँ भनेर भन्न चाहन्छु।
धन्यवाद बताइदिनु। यही बिचमा म अर्को घटनाकै बारेमा चाहिँ I witness, आइसिसीको त्यो नेपालमा जुन घटना घट्यो नि गौरी सर, त्यहाँ पनि थुप्रै त्यहाँ चाहिँ कागजहरू च्यात्ने अनि कुर्सीहरू फोड्ने तोड्ने निकै नौटङ्की भयो। विश्वमा मान्छेहरूको अगाडि हामी बाहिर बसेका सभ्य मान्छेहरू भनेका मान्छेहरूको एक किसिमले बेइज्जती नै भयो। यो यहाँ त्यहाँ I witness भएको नाताले के देख्नुभयो र के भन्न चाहनुहुन्छ त्यो विषयमा? यो अर्को घटनाकै विषयमा एक एकजनालाई मैले बोल्ने मौका दिँदैछु।
डेफिनेटली हो, यो त्यो समस्याहरू भएको हो, नभएको होइन, तर एउटा चाहिँ यसपालिको गैर व्यावसायिक नेपाली सङ्घको जुन सम्मेलन थियो त्यो सम्मेलन एउटा अलिक अर्गनाइज थिएन। हाम्रो अर्गनाइज गर्ने जुन त्यसमा अब हामी पनि म त्यति बेलाको तत्कालीन आरसीको रूपले मैले आफूले जिम्मेवारी लिनुपर्छ, मैले पनि आफूले सके जति कन्ट्रिब्युट गर्न सकिनँ होइन। त्यहाँ थुप्रै कमी कमजोरीहरू देखिए, ती कमी कमजोरीहरूको कारणले गर्दाखेरि ती स्थितिहरू देखा परेको हो। र हामीले सम्मेलनहरू गर्दाखेरि सम्बन्धित मान्छेहरूभन्दा असम्बन्धित मान्छेहरू बढी भित्र पस्ने जुन एउटा प्रचलन छ त्यसले गर्दाखेरि पनि त्यो मामला अझ बढी टेवा पुगेको जस्तो लाग्छ। आउने दिनहरूमा यी समस्याहरूलाई चाहिँ हामीले बुझेर बढी अर्गनाइज, बढी भोलिन्टियरहरू राखेर सम्बन्धित मान्छेहरूले मात्रै भाग लिन पाउने हिसाबले चाहिँ यसलाई अगाडि बढाउँदाखेरि अझ बढी सभ्य, भव्य र आशा लाग्दो खालको चाहिँ कार्यक्रम दिन सकिन्छ भन्ने लाग्छ। र यो बारेमा हामी एकदमै चाहिँ सचेत छौँ र यी समस्याहरू दोहोरिने छैन भन्ने म यहाँलाई चाहिँ बिन्ती गर्न चाहेँ।
धन्यवाद। अब एउटा अब लगभग अन्तिममा म आइपुगेको छु। सदस्यता चाहिँ अब निःशुल्क गरिन्छ भनेर कुमार पन्तज्यूले भन्नुभएको थियो, अनि अहिले फेरि चुनाव सकिएपछि त्यो कुरा चाहिँ चुनावी एजेन्डा मात्रै हो भन्ने कुरा फेरि बजारमा आएको छ। यो विषयमा गौरी सरलाई के थाहा छ र आइसिसीको भनाइ के हो यो विषयमा?
अध्यक्षज्यूले चुनावको बेलामा यो कुराहरू भन्नुभएको हो। त्यतिखेर अब चुनावी प्रक्रियामा के उहाँले कसरी यसलाई इन्भिजन गर्नुभएको थियो त्यो कुराहरू अब चाहिँ हाम्रो बैठकमा यो कुराहरू पक्कै पनि निक्लिन्छ जस्तो लाग्छ। मलाई जहाँसम्म लाग्छ एज अ सचिव मैले देखेको अहिले चाहिँ मैले बुझ्दाखेरि चाहिँ मैले भन्नै पर्ने हुन्छ, फ्री मेम्बरसिप गरेर संस्थालाई अगाडि बढाउनु चाहिँ एकदम असम्भव पनि हुन्छ र अझ बढी अनुशासित बनाउन पनि सकिँदैन। दोस्रो कुरो अब आइसिसी मात्रै आर्थिक रूपमा स्वावलम्बन भएर भएन, एनसिसीहरूलाई पनि स्वावलम्बन बनाउनु पर्यो कि उहाँहरूले कसरी आफ्नो खर्च तान्नुहुन्छ, उहाँहरूले मेम्बरसिप नलिकन, फी नलिकन गर्दाखेरि कार्यक्रमहरू कसरी दिन सक्नुहुन्छ, धेरै कुराहरू छ। त्यही भएर यसलाई चाहिँ यो अध्ययनको विषय हो। यसका अन्य आय स्रोतका बाटाहरूलाई नबोलन्जेलसम्म हामीले फ्री मेम्बरसिप भनेर अहिले यसलाई एकदम अगाडि बढाउँदाखेरि अन्यलको स्थिति आउँछ जस्तो लाग्छ। तर हामीले यो बारेमा अध्ययन गरिरहेका छौँ। केही डिटेलहरू आएपछि हामी तपाईँहरू समक्ष राख्नेछौँ।
धन्यवाद गौरी सर। म एउटा के यहाँ सहित यहाँ दुवैजनालाई साँची राख्दै सम्पूर्ण दर्शक तथा श्रोता महानुभावलाई के अनुरोध गर्न चाहन्छु भने, हामी फेरि पनि भन्छौँ, हामी विदेशमा बसेका नागरिकहरू, गैर आवासीय नेपालीहरू चाहिँ यसमा भाग लिएका छौँ, त्यसैले एनआरएनए भनियो। र यसमा सामान्यतया बुझ्ने मान्छेहरू छन्, पढे लेखेका मान्छेहरू छन्। यस्ता मान्छेहरूलाई त्यो गाउँघरमा नेपालको त्यो पार्टीगत चुनावको हिसाबले दिए जस्तो चाहिँ त्यो आश्वासन दिने अनि अलिकति हामी जतिको बुझेका मान्छेले बेकतुबका कुराहरू गरेर मान्छेलाई मूर्ख बनाउँदाखेरि त्यसले खास कुनै न कुनै समयमा माथिल्लो तहका मान्छेहरूको पनि, पदका मान्छेहरूको पनि इज्जत जान्छ अथवा त्यसको सँगसँगै हामीहरूको पनि बेइज्जत हुन्छ भनेर म कुमार पन्त सरसहित सबैलाई अनुरोध गर्न चाहन्छु, कुनै के आधार बिनाका कुराहरू आश्वासन नदिउँ। हामी अब गौरी सरले त्यो भन्छ म यो गर्छु त्यो गर्छु यो गर्छु, अरू अथवा एनसिसीकै अरू कुनै अथवा लोकल च्याप्टरकै भन्दैछु म, हाम्रो कनेक्टिकटको कुरा गर्नुपर्दा जम्मा 135 60 65 जना सदस्यहरू भएको एनआरएन छ, तर अध्यक्षमा उम्मेदवार दिने मान्छेहरूको त्यो आश्वासन कति हो कति के, यो खालको नियति चाहिँ हामीले बन्द गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा एउटा हाम्रा दर्शक ले राख्नुभएको एउटा चाहिँ यहाँ दुवैजनालाई सहित अरूलाई सुनाउन चाहन्छु म। उहाँ सृजन ताम्राकार लेख्नु भएको छ, विश्वको सफल अनि सम्पन्न मुलुक अमेरिकामा छौँ। यहाँ विभिन्न सफल परिचित उदाहरणीय सङ्घ संस्थाहरू पनि छन् भने किन यहाँको सफल संस्थाको पाइलालाई पछाएर वा सिकेर अघि बढ्न सक्दैनौँ? यसैले प्रमाणित हुन्छ कि हाम्रा पात्र अनि प्रवृत्ति नै बाधक छन् र यसैमा सुधार आवश्यक छ। फेरि एकचोटि म भन्छु, यसरी प्रमाणित हुन्छ कि हाम्रा पात्र अनि प्रवृत्ति नै बाधक छन् र यसैमा सुधार आवश्यक छ। त्यसैले हामीलाई व्यक्ति सञ्चालित एनआरएनए जस्तो होइन, विधि विधानबाट सञ्चालित जनहितको संस्थाको आवश्यकता हो भनेर लेख्नु भएको छ। उहाँको विचारलाई म आभार प्रकट गर्दै म कार्यक्रममा अब लगभग र्यापअपतिर जान चाहन्छु। एक घन्टा लागिसकेको छ। अब धेरै दर्शकहरूले यो पासो चाहिँ के हो भनेर सोध्नु भएको थियो। अब हामी पासोमा प्रवेश गर्छौँ। पासोमा प्रवेश गर्नुभन्दा अगाडि शैलेश सर केही छोटकरीमा एक मिनटमा के भन्न चाहनुहुन्छ पासोमा प्रवेश गर्नुभन्दा अगाडि?
अब पासोमा परिने सम्भावना डरलाग्दै समस्या भयो, अहिलेसम्म नपरेको त्यसलाई जोखिमलाई पनि लिउँला। अब यही मौकामा मैले गौरीराज जोशीलाई एउटा जिम्मेवार व्यक्तित्वका कारणले मैले केन्द्रको एउटा प्रश्न गर्न चाहेँ।
हजुर,
मैले करिब 2 हप्ता अगाडि एउटा पोस्ट लेखेको थिएँ। अहिलेसम्म अमेरिकामा म 3वटा संस्थामा मैले आफ्नो दस्तुर तिरेर सदस्य भएको छु। त्यो भनेको हाम्रो नेपाल अमेरिका पत्रकार सङ्घ, हाम्रो आफ्नै सङ्गठन नेजा, एनआरएनए युएसए र एनआरएनए आइसिसी, जहाँ अलिकति रकम $5 उता गएपछि त्यसको पनि स्वामित्व मैले ग्रहण गर्छु। तर तिनै संस्थामा देखिने गरी ट्रान्सपरेन्ट किसिमले हामीले तिरेको पैसा कहाँ कहाँ कुन कोलममा कसरी खर्च भयो भनेर लेखिएको छैन। र यसपालि चुनावकै क्रममा पनि र अहिले चुनावपछि आरोप लाउने क्रममा पराजित र झन्डै जित्नुभएका कुल आचार्यजीले आर्थिक प्रतिवेदन नै पास नभई जबरजस्ती सम्मेलन गरियो भनेर भनेपछि केन्द्रबाट अहिले साथीहरूले एउटा सफाइ के दिनुभएको छ भने हामी एउटा विज्ञहरूको टोली बनाएर चाहिँ ड्यु डेलिजेन्स अडिट अथवा डिडिए रिपोर्टको लागि चाहिँ काम गरिरहेका छौँ, चाँडै सार्वजनिक हुन्छ भनिएको छ। र गौरीराज जोशीजी, यो रिपोर्ट कहिलेसम्ममा हेर्न पाइएला?
मोस्ट प्रोबेबली यो रिपोर्टहरू पनि म सबै सिद्धिएको जस्तो लाग्छ मलाई। यो अब आउने बैठकमा त्यसलाई हामी आफैहरूले त्यसलाई राम्रोसँग विटनेस गरेर र त्यसलाई चाहिँ अब कुन कुन रिपोर्टहरू पहिलेदेखिको बाँकी छन् ती सबै कुराहरूलाई बाहिर ल्याउने कुरामा छलफल हुँदैछ र त्यसको लागि चाहिँ बढीमा 2 हप्ता 3 हप्ता कुरिदिनु हुन म तपाईँहरूलाई आग्रह गर्दछु।
धन्यवाद।
ल, नोट it down. हामी 3 हप्ताको कुरा।
गौरी सर केही अन्तमा शैलेश सरलाई प्रश्न अथवा आफूले ऱ्यापअप गर्नुपर्ने केही विषय छ हामी पासोमा जानुभन्दा अगाडि?
खासै छैन, धेरै कुराहरू आए होइन, धेरै कुरा राख्नु पनि पाइयो। धन्यवाद तपाईँलाई मौका दिनुभएकोमा। चुनाव जितेर आइसकेपछि आफूले गर्ने कुराहरू र आफूले पाएको जिम्मेवारीको बारेमा गैर आवासीय नेपाली सङ्घको आबद्ध भएको हिसाबले युएसमा भएको थुप्रै गैर आवासीय नेपालीहरू माझ पुग्ने मौका पाएको थिइनँ। यो अपर्च्युनिटी दिनुभयो, म एकदम आभारी छु र आउने दिनहरू पनि तपाईँले यस्तो कार्यक्रम राखेर थुप्रै पदाधिकारीहरूलाई पनि आफ्नो विचार राख्ने, काम गर्ने, गर्नलाई मोटिभेट गर्ने र आबद्ध भएर यो संस्थालाई राम्रो बनाउने मौका दिनुहुन्छ भन्ने चाहिँ विश्वास लिएको छु र यही अनुसार हामीले पनि आफ्नो ठाउँबाट गर्ने सहयोग बारम्बार गर्ने छौँ भन्ने पनि म तपाईँहरूलाई आफ्नो कुराहरू राख्न चाहेँ। र यति नै
धन्यवाद। यहाँ गुणराज नोइटेल सरले चाहिँ एउटा प्रश्न राख्नु भएको छ, त्यसको उत्तर छोटकरीमा सम्भावना छ भने राखिदिनु होला, नत्र त्यसलाई चाहिँ मनन गरिदिनु होला कम्तीमा। इन्जाले स्वतन्त्र रूपमा गरेका अनुगमनलाई तपाईँहरू कसरी लिनुहुन्छ भन्नुभएको छ। उहाँले स्वतन्त्र रूपमा अनुगमन गरेर सायद तपाईँहरूलाई बुझाउनु भएको छ, त्यसलाई तपाईँहरूले कसरी अध्ययन गर्नुभएको छ, समय मिलेको छ अथवा थाहा छैन यहाँलाई?
इन्डियाले गरेको कुराहरूमा हामीले रिपोर्टहरू पाएका छौँ, त्यो हामीले चाहिँ त्यसलाई पोजिटिभली ल्याएका छौँ र हामीले यसलाई त्यही अनुसार केन्द्रमा पनि लगेर त्यसलाई अध्ययन गर्ने चाहिँ म चालबाज मिलाउने भनेर मैले सुनिलजीसँग कुरा गरिसकेको छु। म यसमा पोजिटिभ छु। यो कुराहरू अगाडि बढ्ने छ।
ल धन्यवाद। अब म पासोमा प्रवेश गर्छौँ।
पासोमा जान अगाडि अब हामीले समुदायलाई नासो चाहिँ के दिने भन्ने, अब हाँसो त सुरुमै हाँस्न लगाउनु भयो, मजाले हाँस्यो, अब कुचकुची लाएर जबरजस्ती नहाँसौँ, मनबाटै हाँसौँ भन्छु म जहिले पनि।
हजुर,
त्यसैले अब समुदायलाई हामीले नासो के दिने भन्दाखेरि गच्छे अनुसार जसले जे सक्दा दिन सकिने हो दिउँ।
स्योर स्योर।
र मैले बारम्बार भन्छु, हामी त जेन तेन बाँच्छौँ, छेउका मान्छेलाई साथ र हात दिन सकिएन भने मानिस हुनुको कुनै अर्थ छैन। र परोपकारी समाजको सिर्जनाको निम्ति सकेको गरौँ। र पहिल्यै कार्यक्रममा तपाईँले जोडेर गौरीराज जोशीसँग आजको भलाकुसारी गर्ने अवसर दिनुभएकोमा म पनि अनुग्रहित छु भन्न चाहन्छु। अब पासोमा पर्न तयार नै छु म।
पासोमा दर्शक महानुभावहरू, यहाँले पनि प्रश्न गर्नुभएको थियो, हाँसो पक्कै पनि बुझ्नुभयो, मेरो हाँसो व्यङ्ग्य ब्याकग्राउन्ड भएको हुनाले अलिकति हाँसो आउँछ भन्ने सोचेको थियो, मैले जबरजस्ती हाँस्न लगाएँ र म भविष्यका मेरा सहभागीमा आउनुहुने अतिथिहरूलाई पनि हँसाउने कोसिस गर्नेछु र तपाईँहरू पनि हाँस्ने प्रयास गर्नुहोला। अनि चासो भनेको समसामयिक विषयमा चासो हामीले राख्यौँ, थुप्रै गर्नुपर्ने विषय थिए तर 1 घन्टा 4 मिनटमा बोलिसकेका छौँ हामी, विषय सकिएका छैनन्, कुरा गर्नुपर्ने थुप्रै छन्। शैलश श्रेष्ठ सरसँग मात्रै कुरा गर्नु पऱ्यो भने हामी अझै थुप्रै धेरै कुरा गर्न सक्छौँ। गौरी सरका आफ्ना व्यक्तिगत विषयहरू, एनआरएनमा गरेका थप योगदानहरू, चुनौतीहरूको बारे त धेरै हामीले कुरा गरेनौँ, त्यो अर्को कुनै मौकामा गरौँला। अब म पासो के हो भनेर धेरै दर्शकहरूले सोध्नु भएको थियो। त्यो पासो भनेको चाहिँ मैले नेपाल र अमेरिकाका विषयमा रहेर सामान्यतया मैले 10वटा प्रश्नहरू तयार पारेको छु। उहाँहरूलाई म 5-5वटा प्रश्न चाहिँ सेलेक्ट गर्न लगाउँछु र उहाँ त्यो प्रश्नको उत्तर दिनका लागि अनुरोध गर्छु। र त्यो सँगसँगै यहाँहरूलाई हामी हाम्रो यो कार्यक्रमको अतिथि ओम भट्टराईले आउँछु भनेर पछि समय नदिए जस्तै हाम्रो स्पोन्सर एकजनाले चाहिँ स्पोन्सर गर्नुभएको थियो, उहाँले स्पोन्सरमा पछि ब्याकअप हुनुभएको छ। हामी फेरि कोसिस गर्छौँ, जसले यहाँ धेरै नम्बर ल्याउनुहुन्छ उहाँलाई म यो नुन चिनी पानीको तर्फबाट म मौखिक रूपमा बधाई ज्ञापन गर्नेछु। ल, पहिलो प्रश्न चाहिँ म अल्फाबेटिकल्ली गौरी सरतिर जाने भए शैलेश सरको एस भएकोले अलिक परतिर जान्छ, जी अगाडि आएको म पहिलो प्रश्न गौरी सरलाई सोध्ने मौका दिएँ। 1 देखि 10 बिचमा प्रश्न नम्बर कुन छान्नुहुन्छ गौरी सरले?
म एक नम्बरै छान्छु कि भोलिको एक नम्बरै जाने हो।
एक नम्बरै छान्नुभयो। ल, नम्बर 1मा प्रश्न रहेको छ, अमेरिकाको गान्धी भनेर कसलाई चिनिन्छ?
अमेरिकाको गान्धी भनेर बडो टफ क्वेसन सोध्नु त। पोलिटिकल्ली भन्नुभयो कि सोसियल्ली भन्नुभयो?
यो अमेरिका गान्धी, म ठ्याक्कै प्रश्न यसरी लिएको छु, यसको क्लु छैन सर, यसलाई पास गर्न सकिन्छ? पास गरौँ।
मैले पास गरेँ।
यसले यो पास गरेँ मैले यो प्रश्न चाहिँ मैले दर्शकहरूलाई पठाएँ, दर्शकहरूले कमेन्ट बक्समा लेखिदिनु होला। त्यस पछाडि शैलेश सरलाई म 1 देखि 1 नम्बर गइसकेको छ, अब बाँकी 9 नम्बरमा प्रश्न छान्न अनुरोध गर्छु।
लकी 7।
लक्की नम्बर 7, स्याउभित्रको बियालाई के भनिन्छ?
स्याउको बिया,
स्याउभित्रको बियालाई के भनिन्छ?
बिया नै भनिन्छ, बिया।
त्यो उत्तर मिलेन, त्यस कारणले यो प्रश्न पनि म दर्शकहरूलाई पठाउँछु। अब
केटा हो केटा?
हजुर,
केटा।
त्यसको सही उत्तर है, म सरी यसको उत्तर दर्शकहरूले पनि लेख्नु भयो सायद, म प्रश्नको उत्तर पनि भनिहाल्छु, यसलाई किन यसलाई विशेष बनाउने। अमेरिकाको गान्धी भनेर कसलाई चिन्छ भने यसको उत्तर थियो मार्टिन लुथर किङ।
म त माया एन्जेलो हो कि भने साँच्चै।
अनि स्याउभित्रको बियालाई के भनिन्छ भन्ने उत्तर थियो फुपाजु।
ओके।
अब गौरी सरलाई म अर्को प्रश्न छान्नको लागि अनुरोध गर्न चाहन्छु।
11, 11 छैन होइन,
11 छैन हजुर,
4,
4 नम्बर,
नम्बर 4।
नम्बर 4, चाणक्यको वास्तविक नाम के हो? पास हो सर?
मैले पासै गरेँ, अब यो क्लोज गर्नु भ्याएको।
ल ल, यो पास भएको छ। अब यसको सही उत्तर थियो विष्णुगुप्त।
विष्णुगुप्त। ओके।
अब सरी सर प्रश्न नम्बर छानिदिनु होला।
2।
प्रश्न नम्बर 2, बेल विवाह कुन जातिमा प्रचलित छ?
नेवार।
नेवार। ल, नेवार भएको हुनाले ल 1 नम्बर प्राप्त गर्नुभएको छ यहाँले। ल धन्यवाद, सजिलो परेछ।
ए सजिलो।
अब त्यसै गरी म अब गौरी सरमा जान्छु। प्रश्न नम्बर छानिदिनु होला।
5।
प्रश्न नम्बर 5, सङ्घीय गणतन्त्र नेपालमा कति जिल्ला छन्?
जिल्ला त 75 होला,
सङ्घीय गणतन्त्र नेपालमा कति जिल्ला छन्?
जिल्ला त 75 हो नि।
यो 77, अहिले 77 बनाइएको रहेछ, यसमा दुईटा बढेको छ।
78, दुईटा।
गौरी सर यसमा चुक्नु भयो है। यो कृपया यसलाई गेम भनेर बुझिदिनुहोस् है।
हजुर।
रुकुम र नवलपरासी थपेको
अब प्रश्न छान्ने पालो शैलेश सरको।
6, 6।
प्रश्न नम्बर 6, जति मासु खान्छ उति दुब्लाएर मर्न खोज्छ के हो?
वाउ, जति मासु खान्छ
उति दुब्लाएर मर्न खोज्छ के हो?
त्यो म नै हो, झन् दुब्लो हुन्छ जति खाएपछि भने।
त्यसको पास हो सर।
पास भनौँ अब के गर्ने।
त्यसको सही उत्तर हो अचानो।
अचानक
जति मासु खायो उति दुब्लाउँछ भनेको अब त्यो घट्दै घट्दै जान्छ भनेर होला सायद।
अचानक
अब प्रश्न सोध्ने पालो गौरी, प्रश्न नम्बर छान्ने पालो गौरी सरको।
नम्बर 8
नम्बर 8, नेपालमा कहिलेदेखि राष्ट्रिय गान गाउन सुरु गरियो? विक्रम सम्वतमा भन्नु होला।
विक्रम सम्वत।
2017 हो कि?
त्यसको सही उत्तर हो 1982 विक्रम सम्वत। अहिलेसम्म गौरी सरको नम्बर छैन, शैलेश सरको 1 नम्बर छ है। अब शैलेश सरको छान्ने पालो।
नम्बर 3 बाँकी होला।
नम्बर 3 बाँकी छ, हो 3 बाँकी छ। नम्बर 3 मा विश्वकै सबैभन्दा बढी सिमाना जोडिएको देश कुन हो?
अहिले पहिले सोभियत सङ्घ थियो, रुस।
त्यो गलत, चीन।
3
अब प्रश्न रोज्ने पालो गौरी सरको।
6, नम्बर 6,
नम्बर 6 गइसक्यो।
नम्बर 9 गयो होइन।
नम्बर 9,
9 बाँकी छ।
नम्बर 9। विश्व सङ्गीत दिवस कहिले मनाइन्छ?
विश्व सैन्य दिवस
विश्व सङ्गीत दिवस कहिले मनाइन्छ?
मेरो लागि त एभ्री डे सैन्य दिवस हो।
गौरीजी धेरै गीत गाउने रहेछ भन्ने बुझ्छु।
मैले पास गरेँ।
यो पनि पास भयो भनेपछि अब यता शैलेश सरको अन्तिम प्रश्न।
मार्चको अन्तिम बाँकी 3 छ, what ever कुन बाँकी छ।
नम्बर 5 रहेछ क्या, 5।
ओके अरे
अमेरिकी राष्ट्रपति कुन दिन शपथ लिन्छन्?
वाउ, जनवरी जनवरी 21।
जनवरी 20।
हो, आफ्नो विषय पनि
ल अहिले चाहिँ जम्मा 10वटा प्रश्नमा सरले एउटा प्रश्न उत्तर मिलाउनु भयो र यहाँलाई बधाई दिन चाहन्छु। नुन चिनी पानी अमेरिका पुरस्कार चाहिँ मैले अघि नै भने नि, के अरे यो स्पोन्सरबाट धोका मिलेको हुनाले, तर हामी वर्कआउटमा छौँ, केही न केही हामी मायाको चिन्ह पठाउने कोसिस गर्नेछौँ।
पुरस्कार केही आउँछ, केही पुरस्कार हुन्छ। म एड्रेस नुन चिनी पानीलाई पठाइरहन्छु, एउटा सम्भावनै त हो।
हस् हस् हस्। ल धेरै धेरै खुसी लाग्यो दर्शक श्रोता महानुभावहरू। आज मैले एउटा विशेष नयाँ कार्यक्रम हाँसो चासो र पासो लिएर आएको थिएँ। आजका अतिथिहरू सशक्त सञ्चारकर्मी शैलेश श्रेष्ठ र एनआरएनका एकजना अथक अभियन्ता समाजसेवी आईसीसीका सचिव गौरीराज जोशीजी, दुवैजनालाई म मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको नाम लिन सकिनँ, यहाँहरूका प्रतिक्रियालाई मैले धेरै पढ्न सकिनँ, त्यसको लागि फेरि पनि क्षमा चाहन्छु। inebris.com visit गर्दै गर्नुहोला। र अन्तिममा फेरि एकचोटि जेन ट्राभल्सले आजको कार्यक्रम स्पोन्सर गरेको छ। जेन ट्राभल्सलाई धन्यवाद दिँदै जेन ट्राभल्सको बिजनेसको सफलता कामना गर्दछु। र सँगसँगै मेरो फेसबुक फ्लायर बनाउनको लागि सहयोग गर्ने सम्राट पनि धन्यवाद दिँदै आजको कार्यक्रममा बिदा हुन चाहन्छु। फेरि अर्को हप्ता, फेरि अर्को हप्ता नभनौँ, सकेसम्म चाँडो अर्को हाँसो चासो र पासो लिएर आउनेछु। बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, bye, thank you, thank you, okay, bye bye.
नमस्ते, नमस्ते गौरी sir, bye.